साहित्यको कुरा गर्नु अनि सिद्धान्तको कुरा नगर्नु यो त त्यति राम्रो कुरा होइन। र यसै प्रसङ्गमा साहित्यको कुराकानी गर्दाखेरि साहित्यको सिद्धान्तहरूको पनि कुरा गर्नुपर्छ भन्ने मान्यताका आधारमा हामीले यो अवधारणा ल्याएका हौँ। हाम्रो महेश सर पनि आइसक्नु भएको छ। नमस्ते सर। यो माइक पनि यता कताबाट गर्दाखेरि राम्रो चल्छ, कताबाट गर्दाखेरि अलि नराम्रो चल्दो रहेछ, होइन? यो यताबाट गऱ्यो भने अलिक साउन्ड फरक आउँदो रहेछ, होइन? पशुपति सर, अहिले हामी के गर्नेछौँ? केही अलिकति आफ्नो विचार राख्नुहोस् त पहिला यहाँ।
हजारौं ख्वाहिशें ऐसी कि हर ख्वाहिश पे दम निक्ले, बहुत निक्ले मेरे अरमान, लेकिन फिर भी कम निक्ले।
वाह, क्या बात है भाइ।
हिजैदेखि, अस्तिकै दिनदेखि हामी हाम्रा खुसी हुने, रमाउने आकाङ्क्षाहरू, ख्वाहिसहरू पुरा गरि नै रहेका छौँ। तर पनि अझै कमै भए जस्तो, अझै हाम्रा आकाङ्क्षाहरू पुरा नभए जस्तो, अझै योभन्दा राम्रो कार्यक्रमहरू हेर्न पाए हुन्थ्यो भने जस्तो भइ नै राखेको छ हामीलाई। तर यस्तो लाग्दा लाग्दै पनि अब हाम्रो कार्यक्रमहरू सकिने अन्तिम चरणमा छन् र यही मेसोमा हामी आएका छौँ एउटा विषय लिएर। विषय छ नेपाली साहित्यमा सिद्धान्त चिन्तन। यो अत्यन्तै गम्भीर विषय हो। हामी यो विषयका ज्ञाता होइनौँ, विज्ञ विशेषज्ञ पनि होइनौँ, यो विषयमा प्रवीण र पारङ्गत पनि हामी होइनौँ। त्यसो भए किन त हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको नवौं अन्तर्राष्ट्रिय सम्मेलनमा छौँ। हामी चान्चुने ठाउँमा छैनौँ। यो नवौं अन्तर्राष्ट्रिय सम्मेलन भनिसकेपछि अन्तर्राष्ट्रिय साहित्य समाज अनायास अब लाठे भयो, अब यो जवान भयो। अब यसका मञ्चहरूमा अलिक गम्भीर विषयहरू पनि उठान गरिनुपर्छ, सिद्धान्त, चिन्तन, दर्शनका कुराहरू पनि उठान गरिनुपर्छ, त्यसको सुरुवात गर्नुपर्छ भनेर एउटा सुरुवात स्वरूप हामीले यो एउटा विषयको प्रवेश गराएका हौँ। हुन त यहाँ यही विषय पढाएर, सिद्धान्त पढाएर कपाल फुलाएका प्राध्यापकहरू पनि हुनुहुन्छ अघि। अब उहाँहरू जस्तो झलमल्ल सूर्यका अघि हामी त नाथे जुनकिरी साना, होइन? अब हामी त्यही आफ्नो अल्पज्ञानका आधारमा केही बेर जुनकिरी जस्तो चम्किने दुष्प्रयास गर्नेछौँ। कृपया हाम्रा कुराहरू सुनिदिनु होला र हामी कार्यक्रम अघि बढाउन चाहन्छौँ। र अब नेपाली साहित्यमा सिद्धान्त चिन्तनको परम्पराको कुरा गर्दाखेरि हामी निकै अगाडि, निकै परसम्म पुग्नुपर्ने हुन्छ, होइन सर?
पर्छ।
नेपाली साहित्य भनेको संस्कृत काव्यशास्त्रको विरासत बोकेर उदाएको साहित्य हो। यसको परम्परा लामो भरतमुनिदेखि जोडिँदै आउँछ, अझ अगाडिदेखि। त्यति बेलाका रस, सिद्धान्त, अलङ्कार, उपमा, वक्रोक्ति जस्ता कुराहरूको जुन साहित्यको एउटा परम्परा छ त्यो लिएर आएका हुनाले त्यो जोडिँदै जोडिँदै आउँदछ। अब यसरी जोडिँदै आउँदाखेरि नेपाली साहित्यमा कस्तो किसिमको चिन्तन परम्पराहरू विकसित हुँदै गए, कस्ता किसिमका सिद्धान्तहरू आउँदै गए, त्यसबारेमा हामी दुईजना छलफल गर्दै जानेछौँ। अब नारायण सरले यो कार्यक्रममा अलिकति सुरुवात कहाँबाट गऱ्यौँ, हामीले कसरी सुरु गर्ने उहाँले गर्नुहुनेछ।
कार्यक्रमको सुरुवात कहाँबाट गर्ने भन्दाखेरि तपाईँले अलिकति पृष्ठभूमि भन्नुभयो। साहित्य लेखिनुभन्दा अगाडि कहाँबाट यसको सुरुवात, प्रथम बिन्दु, आरम्भको बिन्दु चाहिँ कहाँ थियो भन्ने कुरा खोज्दै जाँदाखेरि मानिसको सभ्यता जहाँबाट सुरु भयो, जहाँबाट मानिसहरूले भाषा सिके र भाषाको एउटा निश्चित फर्मेसन निर्माण भयो, त्यहाँदेखि साहित्य सिद्धान्त सुरु हुन्छ। खोज्दै जाँदाखेरि हामीले आधुनिक साहित्यमा जाँदा सुकरातबाट नै लिनुपर्ने हुन्छ, तर त्योभन्दा अगाडि पनि सभ्यताको जब हामी मेसोपोटामियाको सभ्यता सुरुवात भएको पाउँछौँ, त्यसै समयदेखि त्यहाँनिर कविता लेखनको प्रचलन सुरु भएको थियो। त्यति बेला त्यहाँनिर इपिक अफ गिलग्यामिस भन्ने एउटा काव्य धारा सुरु भएको देखिन्छ र त्यति बेला एउटा अप्ठ्यारो नाम छ। त्यति बेला सबैभन्दा पहिला एलहेन्दुनर, एनहेदुआना नाम गरेकी एक महिलाले एउटा काव्य रचना गरेको देखिन्छ।
एन हे दुहाना।
त्यो थियो इपिक अफ गिलगामेस, जुन अकाडियन, अकादियम अथवा सुमेरियन भाषामा त्यो लेखिएको थियो। त्यो कुरा चाहिँ खोज र अनुसन्धानको अझै भित्र त्यहाँनिर पुग्नुपर्ने हुन्छ। त्यहाँ कुन किसिमको काव्यहरू थियो, त्यसका स्क्रिप्टहरू के थिए भन्ने कुरा अहिले भेटिएको छैन। तर त्यो अत्यन्तै गहिरो तौरले खोज्दै जाँदाखेरि मेसोपोटामियाको सभ्यतामा त्यो भएको देखिन्छ।
नेपाली।
अब हामी अगाडि बढेर आउँछौँ। अघि उहाँले चाहिँ मैले सुकरातको कुरा पनि उठाएँ र हामी प्लेटोबाट जुन आदर्शवादको एउटा सिद्धान्त सुरु भयो र यी जति पनि सिद्धान्तहरू छन्, जुन भूमिमा जुन माटोमा तिनीहरू उपस्थित भए त्यो नेपाली साहित्यमा तुरुन्तै आएको छैन, किनभने नेपाली साहित्यको परम्परा पनि त्यति धेरै लामो छैन कि जो आजभन्दा ईसापूर्वको समयमा जानुपर्ने स्थिति हुन्छ। र हामीले अहिले त सयौँ सयौँ साहित्यका सिद्धान्तहरू छन्, ती साहित्यका सिद्धान्तहरू सबै व्याख्या गर्न यहाँनिर सम्भव छैन र हामी मुख्य मुख्य गएर हामी केही कुराहरू यहाँनिर वर्णन गर्नेछौँ, त्यसको चर्चा गर्नेछौँ र त्यसमा नेपाली साहित्यले त्यो धारालाई समात्न सकेको छ कि छैन भन्ने कुरालाई पनि हामी अलिकति विवेचना गर्छौँ र हामीले सुरुवात गरेका छौँ आदर्शवादबाट। सर, यो आदर्शवादको विषयमा केही आफ्ना भनाइहरू राखिदिनुहोस् न।
धन्यवाद नारायण सर। अघि हामीले प्रसङ्ग अलिकति जोडिसक्यौँ। नेपाली काव्यको अथवा साहित्यको इतिहास चाहिँ हुन त शुभानन्द दास, अघि हामीले अर्को सेसनमा सुन्यौँ रमेश मल्ल जस्ता केही फाटोफुट्टो कविहरू थिए, तर नेपाली साहित्यको साँचो इतिहास चाहिँ भानुभक्तदेखि नै सुरु हुन्छ। किनभने भानुभक्तले जब वाल्मीकि रामायणको नेपाली अनुवाद गर्नुभयो, त्यो अनुवाद, त्यो रामायण चाहिँ नेपालका घर घरमा पुग्यो, त्यहाँ पूजित भयो, पुष्पित भयो र धेरै मान्छेले पढे। त्यो मार्फत भानुभक्तले नेपाली भाषाको एउटा उन्नयनमा सहयोग गर्नुभयो र भानुभक्तकै पालामा उहाँले नै चाहिँ वधु शिक्षा, प्रश्नोत्तर, भक्तमाला जस्ता कृतिहरू पनि लेख्नुभयो। त्यसो हुनाले हामीले नेपाली साहित्यको इतिहासमा को चर्चा गर्दा पनि भानुभक्तसम्मै पुग्नुपर्ने हुन्छ र साहित्यमा सिद्धान्त चिन्तनको कुरा गर्दा पनि त्यहाँ नै पुग्नुपर्ने हुन्छ। त अब भानुभक्तकालीन समाज कस्तो थियो, त्यो बेलाको सामाजिक परिवेश कस्तो थियो, त्यो आधारमा त्यति बेलाको परिवेशलाई बुझ्नुपर्ने हुन्छ। अहिलेको आँखाबाट हेरेर त्यो कुरा बुझ्न सकिँदैन। त्यसो हुनाले त्यो बेलाको साहित्यिक चिन्तनको धारलाई हेर्दाखेरि आदर्शवादी, शास्त्रीयवादी धार चाहिँ देखिन्छ। त आदर्शवाद भनेको के हो त? आदर्शवादले नियम, नैतिकता, मर्यादाका परिधिहरू तोकेको हुन्छ। समाजले, व्यक्तिले यो परिधिभन्दा पर जान मिल्दैन, हुँदैन भनेर त्यो किसिमका एउटा घेरा तोकिएको हुन्छ। त्यो बेला नेपालमा राणाशाही थियो, श्रीतिनहरूले शासन गर्थे, हरेक घर घरमा श्रीतिनहरू थिए, गाउँ गाउँमा श्रीतिनहरू थिए। त्यो निरङ्कुशताको छाया घरमा पनि पर्थ्यो र त्यहाँ चाहिँ जुन नियम कानुन बाँधिएको हुन्थ्यो पारिवारिक रूपमा पनि, त्यो चाहिँ कसैले पालना गरेन भने त्यसले दण्डित पनि हुनुपर्थ्यो। र त्यो बेलाको समाज, जस्तो भानुभक्तको रामायणकै एउटा श्लोक भनौँ, एक दिन नारदजी सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताई थिया पर्या चरणमा खुसी गराया अनि। अब आफूभन्दा ठुलालाई खुसी बनाउनका लागि चरण पर्नुपर्छ, ढोग्नुपर्छ, त्यो हाम्रो एउटा संस्कार हो, होइन? त्यसो गर्यो भने आफूभन्दा अघिल्लो पिँढीका पुस्ताका आफूभन्दा मान्यजनहरू खुसी हुन्छन् भन्ने एउटा चाहिँ देखिन्छ त्यो चिन्तन परम्परा, आदर्शवादी चिन्तन हो त्यो। र त्यो समाजले जुन मर्यादाहरू तोकेको हुन्छ त्यो मर्यादामा बसेन भने आदर्शवादले अलिअलि ठोकठाक पनि पार्छ फेरि, होइन? चाहिँ भानुभक्तकै हामीले एउटा उदाहरण हेऱ्यौँ भने गजाधर सोती कि घर बुढी अलच्छिन कि रहेछन्, नरक जानलाई सबसित बिदाबारी भइछन्।
अब त्यो बेलाको सामाजिक परिवेश अनुसार त्यो गजाधर सोतिकी भन्ने जुन मान्छे छन् उनकी श्रीमतीले अब के बिराइन् होइन, भानुभक्तलाई के मन परेन, त्यो बेलाको जुन आदर्शवादी समाजले एउटा कोरेको घेरा थियो, जो मर्यादाको नियम थियो, त्यसलाई उनले पालन गरिनन् र उनले त्यहाँ अलिकति झापड हाने होइन। त्यस्ता किसिमका उदाहरणहरू पनि पाइन्छन्। भानुभक्तले चाहिँ आफ्नो छोरालाई लेखेको चिठी यहाँहरूले हेर्नु भएको होला, सुन्नुभएको होला। त्यहाँ चाहिँ उनले आफ्नो छोरालाई पढिनस् भने बाबु त तेरो ज्यान रहने छैन, तेरी आमाले पनि यो कुरो सुनोस्, तैँले तेरी आमाले खेल्न पठाइस् तँलाई पढ्न चाहिँ बेलामा खेल्न पठाइ भने तेरी आमाले पनि भेट्छे भनेर भनेको छ। भनेपछि आदर्शवादले त्यो बौद्धिकतालाई, चेतनालाई, विद्यालाई, ज्ञानलाई बडो आदर्शमा राखेको थियो होइन, निकै माथि राखेको थियो। जसरी पनि पढ्नै पर्छ, जसरी पनि त्यो नैतिक बाटामा, मर्यादित बाटामा, शिक्षाका बाटामा लाग्नै पर्छ, लागेन भने त्यसले दण्डित पनि हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा उदाहरण पनि देखिन्छ। त्यसो हुनाले नियम, अनुशासन, बौद्धिकता आदि किसिमका चिन्तनहरू त्यो बेलामा देखिन्छन् आदर्शवादी चिन्तनधारामा।
सर यसमा अलिकति थप है, त्यो वधु शिक्षाको पहिलो श्लोक भन्नुभएको थियो, त्यसको अर्को श्लोकमा के लेखिएको छ भने हाँस्न हुन्न नारीहरूले हाँस्न्या हुन्या वेश्या छन्, वेश्या लौ नहुन् तथापि तिनले घरको सब काम बिगार्दछन्, यस्तै केही भनेको छ।
थपौँ। हजुर।
त्यो भनेको के हो भने त्यति बेलाको समाजले चाहिँ एउटा आदर्श नारी कस्तो हुन्छ भन्ने कुराको एउटा व्याख्या गर्न खोजेको त्यो आदर्शताको कुरा हो। र त्यसको नेपालीमा अहिले हामीले के भन्छौँ भने हामी कविता भन्छौँ नि, ओहो कस्तो आदर्श कविता, मैले भने जस्तै कविता रहेछ भन्छौँ। अहिले हामी आदर्श कविताको कुरा गर्छौँ, आदर्श कथाको कुरा गर्छौँ, आदर्श निबन्धको कुरा गर्छौँ, होइन? नेपाली आइडलको कुरा हुन्छ नि, हामी आइडल छानिराखेका हुन्छौँ। एउटा आइडल पर्सन कस्तो हुन्छ, आइडल नेता कस्तो हुन्छ, हर क्षेत्रहरूमा आइडल राजनीति कस्तो, आइडल संस्कृति कस्तो भन्ने कुरा चाहिँ त्यो समाजका स्ट्रक्चरहरूमा हामी आइडलिजम खोजिरहेका हुन्छौँ। यो के हो त भन्दाखेरि आदर्शवादको प्रभाव हो। र बेसिकली के थियो भने त्यो सुरुवात भएको थियो प्लेटोबाट। र प्लेटोले के भनेका थिए भने यतिसम्मको आदर्शवादको कुरा गरेका थिए कि प्लेटोको आदर्श राज्यको परिकल्पनामा के भनिएको छ भने कुनै पनि शासक फिलोसफर हुनुपर्छ र त्यसलाई मत दिने व्यक्ति पनि फिलोसफर हुनुपर्छ, तिनीहरूले मात्रै सही निर्णय लिन सक्छन् भनेको थियो। त्यो लेभलसम्मको आदर्शवादको कुरा भएको थियो। सरले अलिकति आदर्शवादको कुरा भने, मैले पनि अलिकति थपथप गरेँ।
होइन, ठिक छ, ठिक छ, एकदम राम्रो।
सर दोस्रोमा जाउँ।
जाउँ,
दोस्रोमा हामीले स्वच्छन्दतावादलाई लिएको रहेछ। सर यो स्वच्छन्दतावादको विषयमा सुरु गरौँ कि के हो?
गरौँ गरौँ, सरबाट सुरु गरौँ ल, गरौँ।
मबाटै सुरु गरौँ। स्वच्छन्दतावाद भनेको अहिले हामीले भर्खरै आइडलिजमको कुरा गऱ्यौँ होइन, आदर्शवाद। अति आदर्शवादले त सफोकेसन हुन्छ नि त, सास थुन्दैन। अति आदर्श अति नियम लगायो भने हरेक कुराहरूमा भान्सामा कति नुन हाल्ने कति बेसार हाल्ने भनेर चम्ची तोकिन थाल्यो भने त्यसले त्यो समाज चल्न सक्दैन, परिवार चल्न सक्दैन भनेर मानिसहरूले अलिकति एन्टी आदर्शवाद, एन्टी आइडलिजमको कुरा त्यहाँ देखिन्छ कि स्वच्छन्दतावादले यो अति नियमहरूबाट अलिकति मुक्त भएर समाज चलाउनु पर्ने हुन्छ। स्वच्छन्दतावादले खालि बुद्धि विलासको कुरा पनि गर्ने होइन, अलिकति मनोवादको कुरो, भावनाको कुरो, हृदय विलासको कुरा पनि त गर्नुपर्छ भन्ने कुरा आयो क्या स्वच्छन्दतावादमा। त त्यसो भएको हुनाले त्यो धाराबाट चाहिँ स्वच्छन्दतावाद गएको देखिन्छ। अब यसको सुरुवात भनेको बेसिकल्ली के थियो भने रोमी सभ्यता र ग्रिसेली सभ्यताबाट पहिलाको समाज चाहिँ त्यहाँनिर भएको देखिन्छ। र एक्ज्याक्टली एउटा कुरा के थियो भने त्यो क्लासिजम भन्ने त्यहाँ एउटा चाहिँ सिद्धान्त छ। त्यो क्लासिक सिद्धान्तमा चाहिँ के भनिएको थियो भने त्यसले पनि उही नियमहरूको परिधिभन्दा बाहिर जान पाइँदैन भन्ने एउटा चाहिँ सिद्धान्त थियो। त्यो बेसिकली त्यो आदर्शवादको दोस्रो रूप थियो र त्यही क्लासिजमलाई भङ्ग गर्नको निमित्त स्वच्छन्दतावादको कुरा आयो। मान्छे स्वच्छन्द रूपले चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हुन्छ।
दाइ त्यो ढोका खुल्लै छोडिदिउँ, त्यो ढोका खुल्लै छोडिदिउँ भन्नु नि।
अब यहाँ कुरा के छ भने स्वच्छन्दतावाद भन्नाले चाहिँ भावना, कल्पना, प्रकृति र स्वतन्त्रता, यी कुराहरू बराबर स्वच्छन्दतावाद हुन्छ भनेर भनिएको छ। त त्यसो भएको हुनाले यसका विशेषताहरू के हुन्छन् त भन्दा भावनाको प्रधानता, कल्पना शक्तिको महत्त्व, प्रकृति प्रेम, व्यक्तिवाद, विद्रोही चेतना हुन्छ यसको। यो चाहिँ 1789मा, 1789मा फ्रान्सेली क्रान्ति पछाडि उदय भएको एउटा विद्रोही चेत पनि थियो स्वच्छन्दतावाद। र स्वच्छन्दतावादलाई चाहिँ शब्दको त्यो जुन अर्थ छ त्यो शब्दको अर्थबाट पनि हामीले बुझ्नुपर्ने हुनसक्छ। यसमा चाहिँ समयको पनि अभाव हुनसक्छ कहिलेकाहीँ, त्यसैले मेरो मित्र पशुपतिजीलाई त्यसमा केही थपघट गर्नुपर्ने छ भने सर भन्ने हो।
हजुर, कुरा गरौँ न। ल, धन्यवाद। अब हामी मूलत नेपाली साहित्यमा सिद्धान्त चिन्तनको कुरा गर्दैछौँ। आदर्शवादका कुरा गऱ्यौँ हामीले अलिकति अगाडि। आदर्शवाद अथवा क्लासिसिजमले जुन किसिमको नियम, मर्यादा र परिधिको घेरा तोकेको थियो नि, उहाँले पनि भन्नुभयो के अरे कति भुटुन दिने सासूले चाहिँ बुहारीलाई कति भुटुन दिने, तरकारी पकाउने बेलामा एउटा कर्केली भन्ने थियो, त्यो कर्केली लिएर जानु पर्थ्यो होइन बुहारीहरू तेल लिनलाई होइन, कत्रो शासन थियो ठुलो। त्यो किसिमको गुम्फन, त्यो किसिमको गुम्साहटबाट त्यो समाजले विद्रोह चाहेको थियो क्या, त्यो त्यहाँबाट बाहिर निस्किन चाहेको थियो। साहित्य भनेको समाजकै प्रतिबिम्ब हो। त्यो बेलाको समाजमा जे जस्तो चलिरहेको हुन्छ साहित्यमा त्यही कुरा प्रतिबिम्बित भइरहेको हुन्छ त्यो बेलाको साहित्यमा। अघि हामीले आदर्शवादको कुरा गर्दाखेरि त्यो कुरा गरिहाल्यौँ, रामायणको कुरा, त्यसलाई दोहोऱ्याइराख्नु परेन। त्यो गुम्फनबाट बाहिर निस्किनलाई चाहिँ जुन विद्रोह गरियो त्यो चाहिँ साहित्यमा पनि प्रतिबिम्बित भयो, त्यसलाई भन्छन् स्वच्छन्दतावाद। अघि यो स्वच्छन्दतावादी धारा चाहिँ नारायणजीले भने जस्तै युरोपबाटै सुरु भयो। त्यति बेलाका चाहिँ विलियम वर्ड्सवर्थ होइन, पिबी सेली, डब्लुबी इट्स जस्ता कविहरूले स्वच्छन्दतावादी भावधारालाई चाहिँ अङ्ग्रेजी साहित्यमा उत्कर्षमा पुर्याए। चाहिँ के अरे हाम्रा के डेफोडिल नाचेको चाहिँ कविता लेखे उनले। तलाउका किनारमा गएर डेफोडिल फुलहरू नाचिरहेको कल्पना गरे वर्ड्सवर्थले। त्यस्तै त्यो किसिमको जुन चिन्तन परम्परा हो त्यो चाहिँ नेपाली साहित्यमा पनि आयो अलिकति पछि। यो लगभग 1990-91 पछि महाकवि लक्ष्मीप्रसाद देवकोटाले स्वच्छन्दतावादलाई नेपाली साहित्यमा भित्र्याए। यो चाहिँ स्वच्छन्दतावाद भनेको चाहिँ के हो भने यसको नामबाटै स्वच्छन्द उडान भर्छ के यसले, चराले जस्तो, चरा जस्तो उड्दछ, यो आफ्नो हृदयको आवाज सुन्छ हगि स्वच्छन्द। जरुर साथी म पागल, यस्तै छ मेरो हाल, म दृश्यलाई देख्दछु, शब्दलाई सुन्दछु, वासनालाई स्वाद लिन्छु, आकाशभन्दा पातला कुरालाई छुन्छु, जरुर साथी म पागल, यस्तै छ मेरो हाल। आफूलाई मनमा लागेको कुरा स्वच्छन्द रूपमा अभिव्यक्त गरे देवकोटाले। यो कुनै व्याकरणका नियममा जाँचियो भने यो कविता फेल खान्छ। हगि हामी कसरी दृश्यलाई कसरी सुन्ने होइन, वासनालाई कसरी स्वाद लिने, त्यो त व्याकरणका नियमबाट थाम्ने कुरा भएन। त्यसो हुनाले यी नियम परिधिहरू भत्काउँदै अघि बढ्छ स्वच्छन्दतावाद। हाम्रो साहित्यमा पनि देवकोटा, सिद्धिचरण श्रेष्ठ, माधव घिमिरे जस्ता कविहरू, लेखनाथ होइन, लेखनाथले चाहिँ आदर्शवादी धारा पनि उनको छ अलिक बढी, र स्वच्छन्दतावादी धारा पनि देखिन्छ उनको साहित्यमा। यस्ता किसिमका साहित्यकारहरूले, कविहरूले राम्रा राम्रा स्वच्छन्दतावादी कविताहरू लेखे। यिनीहरू कल्पनाशील हुन्छन्, प्रकृतिमा रमाउँछन्, प्रकृतिका फुलका चराका कविताहरू लेख्छन् है, माथि माथि चरा जस्तो आकाशमा उड्छन्, भावनामा बग्छन्, बहकिन्छन्। र त्यो जुन चिन्तन परम्परा हो, जुन भावधारा हो, त्यस्ता कुराहरू साहित्यमा देखिएका जुन साहित्य हुन्छन् ती चाहिँ स्वच्छन्दतावादी साहित्यहरू हुन्। आएको छैन?
माथि तान्ने हो कि के हो?
स्वच्छन्दतावादको कुरा यही नै हो। अब यसमा के थपौँ सर?
सर त्यो नेपाली साहित्यमा यसको प्रयोग, तपाईँले अघि त्यो डेफोडिलको कुरा उठाउनुभयो, म नेपाली साहित्यमा लेखनाथ पौडेलले ऋतु विचारमा स्वच्छन्दतावादको प्रयोग गरेको एउटा कविता यहाँ पढ्छु। के भनिएको छ भने, कोकिल कुल कलरव कुजित कानन, यो चाहिँ अर्कै, यो नेपाली शब्द होइन, यसको अर्थ रहेछ कोइलीको झुन्ड सुनियो, त्यसको ध्वनि सुनियो वनमा भनेको। कोकिल कुल कलरव कुजित कानन, पुलकित भयो पृथ्वीको तनमन। यो माइकमा एउटा समस्या छ जस्तो लाग्यो। हेलो हेलो हेलो।
कोठा सानो छ, सुनिहालिन्छ होला, अलि नजिक आउनु नि, थोरै छौँ।
पुलकित भयो पृथ्वीको तनमन, नवपल्लवले हरित भयो वन, फुलले भरियो सारा उपवन भनेर प्रयोग गरेको रहेछ।
आऊ यता नजिकै आऊ, यता अगाडि पुग्छ।
त्यस्तै माधव घिमिरेले पनि प्रयोग गरेको छ, नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे भनेर। त्यो पनि एउटा स्वच्छन्दतावादको त्यहाँ एउटा झिल्को देखिन्छ। भलै यसलाई कसैले अर्को सिद्धान्तसँग मिल्छ भनेर पनि व्याख्या गर्न सक्छन्, दृष्टिकोणको कुरा हो। अनि त्यस्तै गौरीमा माधव घिमिरेले प्रस्तुत गरेको छ नि, के भनेको छ भने, मेरा अक्षर लेखिदे वनचरी भनेको के हो? वनचरीले अक्षर त लेख्दैन नि, स्वच्छन्दतावाद भनेकै यही हो। मेरा अक्षर लेखिदे वनचरी वैशाखको पातमा, बोल्हे गोल सिमल चुडेर दिलयो एकान्तको रातमा, लैजा बादल दूर देश दिलको आँसु कहाँ छन् उनी, आउन्नन् हकी काव्य सुन्न उनकै फर्केर कहिल्यै पनि। यो एउटा चाहिँ के हो भने स्वच्छन्दतावादको स्पष्टसँग नेपाली साहित्यमा भएको प्रयोग हो। त्यस्तै अब देवकोटाले प्रयोग गरेको अघि मित्रले पनि भनिसक्नुभयो। त्यसमा अर्को एउटा कविता छ कि संसार सुख सुख स्वर्गभित्र रमे रमाए ली चित्रभित्र, आखिर सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे झैँ अब बुझ्छु बल्ल भनेर त्यहाँबाट स्वच्छन्दतावादको प्रयोग गरेको पनि देखिन्छ। त्यस्तै गरेर अर्को ठाउँमा छेत्रीको छोरो यो पाउ छुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। यो के हो? एउटा स्वच्छन्दतावादको एउटा निकै उच्चतम प्रयोग हो। हामीले दुईवटा सिद्धान्तहरू चर्चा गरिसक्यो त सर,
गऱ्यौँ, अब अघि बढाउँ सर।
अघि बढौँ है।
हजुर
हामी तेस्रोमा जाउँ, यथार्थवादको कुरा, रियालिजम। यथार्थवादको विषयमा सरले भन्ने होला, म पछि थप्ने हो।
हुन्छ।
सर।
यथार्थवाद यो चाहिँ कस्तो हो भने नि, यो साहित्यको सिद्धान्त भनेको पनि यो श्रृङ्खलित हुँदै आउँछ क्या, जोडिँदै आउँछ एउटा पछि अर्को। जस्तो स्वच्छन्दतावादले चाहिँ प्रकृतिमा रमाउने, आकाशमा उड्ने कुरा गर्यो नि त। अरे यार, आकाशमा उडेर मात्रै हुन्छ, प्रकृतिका कुरा गरेर मात्रै हुन्छ, भुइँमा ओर्लिनु पर्दैन। के छ जमिनी यथार्थ, त्यो देखाउनु पर्दैन साहित्यले, समाजको यथार्थ पो हो त देखाउने त भनेर यो चाहिँ रियालिजम आयो। अघि समाजमा के भइरहेको छ, गरिबी छ, थिचोमिचो छ, शोषण छ, अन्याय छ, अत्याचार छ, विभिन्न कुराहरू चलिरहेका छन् नि समाजमा, ती कुरा त प्रतिबिम्बित पो हुनुपर्छ त साहित्यमा भनेर यथार्थवादले यो किसिमको वकालत गर्यो। नेपाली साहित्यमा अब म पाश्चात्यमा जान्न, त्यहाँ चाहिँ वो सरहरूले पढ्नु भएको छ, बाल्जाकका उपन्यासहरू होलान् होइन, फ्लोर्डका होलान् होइन, विभिन्न किसिमका पाश्चात्य साहित्यमा होलान्। हामी नेपालीकै कुरा गरौँ। नेपाली साहित्यमा यथार्थवादका सबभन्दा ठुला हस्ती गुरुप्रसाद मैनाली। गुरुप्रसाद मैनालीका नासो, कर्तव्य, परालको आगो जस्ता कथाहरू यी अमर कथाहरू छन्। यिनीहरूले त्यो बेलाको समाजको प्रतिबिम्बलाई जस्ताको तस्तै अनावरण गरिदिएका छन्, ऐनाले जस्तो छर्लङ्ग देखाएका छन्। त्यो बेलाको समाजको प्रतिबिम्ब ती कथाहरूमा देखिन्छ, गुरुप्रसाद मैनालीका कथाहरूमा। अरू पनि छन्, त्यो परम्परा त्यहाँबाट सुरु भयो, त्यहीँ रोकिने होइन, यो त अहिलेसम्म आइ नै रहेको छ होइन। यथार्थवादी भावधारा प्रवाहित भइराखेकै छ, अहिलेसम्म पनि लेखिराखेकै छन्। र त्यहाँबाट चाहिँ सघन रूपमा यथार्थवाद सुरु भयो। र यथार्थवादले चाहिँ त्यही भन्छ कि यसले त्यसरी स्वच्छन्दतावादले जस्तो माथि माथि उडेर हुँदैन, जमिनमा ओर्लिनुपर्छ, समाजको यथार्थ देखाउनुपर्छ भनेर चाहिँ यथार्थवाद आयो भन्ने मलाई लाग्छ।
सर अलिकति थपौँ यसमा।
थपौँ।
यो स्वच्छन्दतावाद र यथार्थवादमा अलिकति के फरक छ भनेर ठ्याक्कै यसको केन्द्रीय अवधारणालाई लिएर म भन्छु है। जस्तो पात्रको सवालमा स्वच्छन्दतावादमा हुन्छ असाधारण नायक, होइन, जसले उडेर आकाश छुन सक्छ, पर्वत उठाउन सक्छ। हनुमान भनेको पनि एउटा स्वच्छन्दतावादको एक प्रतीक हो। तर रियलमा त त्यो कुरा हुन सक्दैन, हामी पर्वत उठाउन सक्दैनौँ। त्यसैले यहाँ सामान्य मानिसको कुरा भएको हुन्छ। त्यस्तै दृष्टिकोण चाहिँ स्वच्छन्दतावादमा आदर्शवादी हुन्छ भने यथार्थवादमा वस्तुगत हुन्छ। त्यस्तै गरेर भाषा स्वच्छन्दतावादमा अलङ्कारिक हुन्छ र यथार्थवादमा सरल स्वाभाविक। अघि त्यो थेसिस लेख्ने बेलामा फ्याक्ट भन्थ्यो नि, त्यो फ्याक्ट त्यसमा हुनुपर्छ भन्ने कुरा हो। अब यी मुख्य रूपमा चाहिँ स्वच्छन्दतावाद र यथार्थवादको बिचको फरक हो। र अर्को कुरा चाहिँ के छ भने यथार्थवादको कुरा चाहिँ मुख्य रूपमा जस्तो राजनीतिमा हामी चाहिँ प्रमिनेन्टली त्यसमा देख्न सक्छौँ क्या, मेरो पार्टी, मेरो सिद्धान्त, मेरो चिन्तन नेपाली माटोमा ठिक छ अथवा अमेरिकी धरतीमा ठिक छ, मेरो अवधारणा ठिक, अर्को पार्टीले त्यही भन्छ। त्यसका निम्ति सबैभन्दा बढी भावनाका कुराहरू भन्दाखेरि तर्कका कुराहरू त्यसमा आउँछन्, बुद्धिका कुराहरू त्यसमा आउँछन्। त्यो चाहिँ के हो भने यथार्थवादको कुरा हो। अब हामी यथार्थवादको यो
बस्नुहोस्,
चर्चा पछाडि हामी अर्को सिद्धान्तमा जान्छौँ, मार्क्सवाद अथवा प्रगतिवादी सिद्धान्त।
त्यो हटाइदिनु।
अब बेसिकली मैले अर्को एउटा भर्खरै राजनीतिक चिन्तनको त्यो कुरा उठाएँ र राजनीतिक चिन्तनमा मार्क्सवादी साहित्यको, मार्क्सवादी राजनीति धाराको कुरा हामी जुन कुरा गर्छौँ, अर्थात् हाम्रो नेपालको सन्दर्भमा भन्दा कम्युनिस्ट आन्दोलन, वाम आन्दोलनलाई उदाहरणको रूपमा राख्न सकिन्छ। त मार्क्सवादबाट प्रभावित कुनै पनि सिद्धान्तहरू यो प्रगतिशील प्रगतिवाद अन्तर्गत आउँछ र यसले के हुन्छ भने यसले पनि फ्याक्टको कुरा गर्छ, कुनै पारलौकिकताको कुरा गर्दैन। यसले पनि स्वच्छन्दतावादको कुरा गर्दैन। स्वच्छन्दतावादको कुरा गर्नेहरू त के हुन्छ, यथार्थ आइडलिजमको कुरा गर्नेहरू यिनीहरू समाजका शत्रु हुन् भन्छ। जसले भौतिकतासँग जोड्दैन, जसले आदर्शको कुरा गर्छ, ती जनताका शत्रुहरू हुन्, तिनीहरू पुँजीवादका भरौटेहरू हुन् भनेर एउटा गालीको भाषा हुन्छ। त्यो मार्क्सवादी चरित्र हाम्रो नेपाली राजनीतिमा त्यहाँ देखिएको छ। भारतीय राजनीतिलाई हेऱ्यौँ भने पनि भारतीय साहित्य क्षेत्रलाई प्रगतिवादको आँखाले हेर्ने हो भने त्यो कुरा देखिन्छ। म नेपालको सन्दर्भमा के थिएँ भने नि, आउनुहोस् है अगाडि, भित्र आउनुहोस्, आउनुहोस्, हामी तपाईँहरूलाई पर्खिँदै बिस्तारै बिस्तारै यो कुराहरू गर्दै थियौँ, आउनुहोस् र हल्ला नगरिकन आएर चुपचाप आफ्नो स्थानमा बसिदिनु हुन म अनुरोध गर्दछु।
खै म पक्रिउँ, ल नमस्कार हजुर, ल स्वागतम स्वागतम। हाम्रो सेसन चलिरहेछ, अगाडि आएर ए यो माइक पनि घरिघरि चलिरहेको छैन,
माइकको व्यवस्था राजेन्द्र सर कहीँबाट गर्नु, ब्याट्री सिधै होला, अर्को व्यवस्था गर्नु न सर।
उताबाट लिएर आइदिनु न, उताबाट भएको लिएर
होइन, आउँछ, आउँदैछ, आउँदैछ। चारजना कहाँ सम्भव छ अहिले, कहाँबाट?
होइन, हुन्छ हजुर हजुर, ल हजुर बसिदिनु है, बसिदिनु होला। हामी नेपाली साहित्यमा सिद्धान्त चिन्तनको परम्परामा बहस गर्दैछौँ, कुराकानी गर्दैछौँ। हामीले नेपाली साहित्यमा भानुभक्तदेखि सुरु भएको आदर्शवाद, स्वच्छन्दतावाद, महाकवि देवकोटाले सघन रूपमा साहित्यमा घनीभूत पारेको स्वच्छन्दतावाद र यथार्थवाद हामीले छलफल गरिसक्यौँ। यथार्थवादमा गुरुप्रसाद मैनालीका कथाहरूमा यथार्थवादी भावधारा देखिन्छ भन्ने कुरा हामीले भनिसक्यौँ। अब यथार्थवादपछि हामी अब प्रवेश गरेका छौँ मार्क्सवादमा र यहाँ नारायण सरले धेरै कुरा भनी पनि सक्नुभएको छ। जस्तो मैले अघि के भने भने यथार्थवादले समाजको यथार्थ चित्रण गर्दछ, यथार्थवादले समाजको यथार्थ देखाउँछ भन्ने कुरा मैले भनिसकेँ। तर यथार्थ देखाएर मात्रै हुन्छ, समाजको यथार्थ देखाएर मात्रै कहाँ हुन्छ, समाधानको बाटो दिनु पर्दैन भन्छ क्या मार्क्सवादले चाहिँ, होइन? यथार्थ देखाएर मात्रै त भएन नि त, ऐनाले चाहिँ ऐनामा लागेको धुलो त आफै पुछिँदैन नि त, पुछ्नुपर्छ। मार्क्सवादले पनि के भन्छ भने समाजको यथार्थ देखाएर मात्रै हुँदैन, त्यसलाई समाधानको बाटो पनि देखाउनुपर्छ। र साहित्यले चाहिँ समाज परिवर्तनका लागि औजारको काम गर्नुपर्छ भन्छ मार्क्सवादले। साहित्यलाई चाहिँ एउटा साधन बनाउनुपर्छ। समाजमा द्वन्द्व छ, गरिबी छ, थिचोमिचो छ, शोषण छ, अन्याय छ, त्यसका विरुद्ध कसरी चाहिँ जागरण पैदा गर्ने, कसरी जागरण ल्याउने, साहित्यले त्यसको काम गर्नुपर्छ भन्छ मार्क्सवादले। अघि युद्धप्रसाद मिश्र, गोपाल प्रसाद रिमाल जस्ता महान कविहरूले नेपालमा प्रगतिवादी साहित्यको सुरुवात गरेका थिए। श्यामप्रसाद शर्माले 2009 सालमा श्यामप्रसाद शर्माको अध्यक्षतामा प्रगतिशील लेखक सङ्घ नै स्थापना भएको थियो। 2006 सालमा नेपालमा कम्युनिस्ट पार्टी स्थापना भएपछि यो प्रगतिशील भावधारा, मार्क्सवादी भावधारा नेपाली साहित्यमा सघन रूपमा आयो र यसले चाहिँ गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, हातमा कलम हुनेहरू कलम लिएर उठ, हातमा बाजा हुनेहरू बाजा लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ भनेर जागरणका गीत गाउँछ मार्क्सवादी प्रगतिवादी साहित्यले। सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष, जीवनबाट थाकेर मर्छु नभन भनेर मानिसलाई सङ्घर्ष गर्न प्रेरित गर्छ। रगतको टीका लगाउँदै शहीद हामी त उठ्नेछौँ भनेर क्रान्तिका लागि चाहिँ आह्वान गर्छ मार्क्सवादी साहित्यले। नेपालमा प्रगतिवादी भावधारा घनीभूत रूपमा प्रयोगमा आएको छ साहित्यमा। अघि मैले भनेका चाहिँ गीतहरू चाहिँ मन्जुलले लेखेका गीतहरू, गोविन्द विकलले लेखेका गीतहरू, त्यो बेलाका चाहिँ क्रान्तिकारी मान्छेहरू रामेश रायन मन्जुल, प्रदीप नेपाल, सञ्जय थापाको नामले उहाँले साहित्य लेख्नुभयो। यस्ता महान मान्छेहरू अहिले पनि लेखिराख्नु भएको छ। खगेन्द्र सङ्ग्रौला, आहुति, होइन, यस्ता किसिमका साहित्यहरू अहिले पनि लेखिराखिएका छन्। र त्यो त्यति बेलादेखि प्रवाहित भएको यो भावधारा नेपाली साहित्यमा एउटा प्रगतिवादका रूपमा, मार्क्सवादी साहित्यका रूपमा प्रवाहित भइरहेको छ। यसले चाहिँ समाजको यथार्थ देखाएर मात्रै पुग्दैन, समाज परिवर्तनका लागि, समाजको रूपान्तरणका लागि साहित्यले एउटा औजारको, साधनको काम गर्नुपर्छ भन्ने मान्यता राख्दछ र यो नेपाली साहित्यमा घनीभूत रूपमा देख्न सकिन्छ। ल सर, अब हामी मार्क्सवादभन्दा अर्कोमा जाउँ कि के छ?
अर्कोमा जाउँ सर। ल तपाईँ सुरु गर्ने कि म सुरु गर्ने?
हो, तपाईँ गर्नु ल, अस्तित्ववाद सुरु गर्नुस्।
हाम्रो 6 बजीसम्म भनेको छ, तर हाम्रो कार्यक्रम त्यो समय पछाडि धकेलिएको हुनाले हामीले
यो माइक अलि बढाउनु पर्ने जस्तो छ।
हजुर, अर्को त्यताबाट मगाइदिए हुन्थ्यो। अब
खै
यो प्रगतिवादी साहित्यको कुराकानी गर्दाखेरि जस्तो
मगाइदिनु न माइक अर्को एउटा राम्रो
होइन।
मोदनाथ प्रसिद्धको एउटा भनाइ छ नि, त्यो मोदनाथ प्रसिद्धले लेखेको गोलघरको सन्देश, देवासुर सङ्ग्राम, यी उत्कृष्ट नेपाली साहित्यमा प्रगतिवादको प्रयोग भएको त्यहाँ देखिन्छ।
हो,
र एउटा उनको सर्वाधिक चर्चित एउटा लाइन छ कि पृथ्वी शेषनागको काँधमा होइन युवाहरूको काँधमा अडेको छ भन्ने भनाइ थियो।
भेरी गुड।
त्यो यथार्थवादको कुरा, त्यो प्रगतिवादको कुराहरू त्यहाँनिर आउँछ। अब मैले अलिकति थपिसके पछाडि हामी पाँचौँ सिद्धान्तमा जाँदैछौँ सर, अस्तित्ववादको कुरा। अस्तित्ववाद, यसको मलाई पटक पटक अङ्ग्रेजीमा एक्जिस्टेन्सियलिजम भन्नलाई चाहिँ हाम्रो तुलसी सरले मलाई हिजो रातभरि सिकाउनु भएको छ यो एक्जिस्टेन्सियलिजम भन्नलाई है। अब यो अस्तित्ववादको कुरा चाहिँ के हो भने यो दर्शनको निकै गहिरो अथवा निकै उचाइको तहबाट बुझ्नुपर्ने कुरा। हामी मानिसहरू यो पृथ्वीको लागि केही औचित्य छ, हाम्रो अस्तित्वको अर्थ केही छ, हामी जन्मेको किन, केही गर्नको लागि हो भन्ने प्रश्नको यसको मुख्य प्रश्न चाहिँ यही नै हो। यसो सोचेर हेऱ्यो मानिसको अस्तित्व चाहिँ म चाहिँ है पर्सनल्ली यो पृथ्वीमा मान्छेको अस्तित्वको कोही औचित्य छैन, यसको कोही औचित्य छैन। झिँगा, कमिला, कुकुरहरूको यसको अर्थ छ, यिनीहरू जन्मेको अर्थ छ, किनभने यिनीहरू फुड चेनभित्र छन् के, इकोसिस्टम चलाउनलाई यिनीहरू फुड चेनभित्र छ। तर मान्छे चाहिँ, मान्छे नष्ट भएपछि, मान्छे मरेपछि हामी बाघलाई खान दिन्छौँ? दिँदैनौँ, जलाउँछौँ, गाड्छौँ।
कुकुरले खोस्रिन नसकोस् भनेर त्यसमा चाहिँ कडा चट्टानहरू राख्छौँ। त मान्छेको औचित्यको अर्थ के? अन्य जीव जन्तुहरू रहेनन् भने इकोसिस्टम नचल्न सक्छ, तर मान्छे रह्यो, मान्छेको विनाश गरिदिने हो भने एकछिनको लागि इकोसिस्टम त झन् राम्रो हुन्छ, पृथ्वी अझ राम्रो हुन्छ। तर यसो भन्दैमा के हामीले न्युक्लियर बम उडाइले हान्ने हो त? त्यो होइन। हाम्रो अस्तित्वको प्रमाणित हामी आफैले गर्नुपर्छ। एसेन्स भन्छ नि, सार। जस्तो पहिला चक्कु पहिला जन्मियो कि तरकारी काट्ने आवश्यकता पहिला जन्मियो? तरकारी काट्नु पर्यो भनेपछि आवश्यकता पहिला जन्मियो, तब चक्कु जन्मियो। तर मानिसको सन्दर्भमा चाहिँ मानिस पूर्व कुनै कार्य गर्न एउटा स्क्रिप्ट लिएर आएको हो कि मानिस जन्मिसके पछाडि उसले स्क्रिप्ट लेख्ने हो? यो मूल प्रश्न यहाँनिर छ। नियतिवादमा विश्वास गर्नुहुन्छ भने मानिस पूर्व निर्धारित कर्म लिएर आएको छ, मानिसको अस्तित्व त्यसकारण ठिक छ भनेर भन्छ। पूर्व नियति तपाईँ मान्नुहुन्न भने मानिस पूर्व उद्देश्य लिएर आएको छैन, यहाँ आएर आफ्नो अस्तित्व प्रमाणित गर्छ। त्यो हो एक्जिस्टेन्सियलिजमको कुरा। र यस सन्दर्भमा सार्त्रको कुरा तपाईँ जोड्नुहुन्छ कि तपाईँ मिथ अफ सिसिफस अल्बर्ट क्यामुसमा जानुहुन्छ? ल, यस पछाडि म तपाईँलाई समय दिन्छु।
म अलिकति ल, धन्यवाद नारायण सर। अब हामी यो एउटा श्रृङ्खलामा आइरहेका छौँ है। हामी मार्क्सवादसम्म आइपुगेका थियौँ होइन। मार्क्सवादले के भनेको थियो त भन्दाखेरि समाज बदल्नुपर्छ, क्रान्ति गर्नुपर्छ, यहाँ त्यहाँ भन्ने कुरा थियो नि त मार्क्सवादको। अस्तित्ववादले चाहिँ के भन्छ भने अरे समाज समाज भनेर मात्रै हुन्छ, क्रान्तिको कुरा गरेर मात्रै हुन्छ, मान्छेभित्र हेर्नु पर्दैन, व्यक्तिभित्र के बितिराखेको छ, मान्छे के सोचिराखेको छ, ऊभित्र त एक्लोपन छ, निराशा छ, कुण्ठा छ, त्यतापट्टि हेर्नु पर्दैन।
यहाँ दिनु न।
अब यो अस्तित्ववादको अवधारणालाई बुझ्नलाई चाहिँ हामीले नेपाली साहित्यलाई मात्रै हेरेर हुँदैन। यहाँ चाहिँ दुई तिनवटा दार्शनिकका कुरा अलिकति थोरै बुझ्नुपर्ने हुन्छ। के हो त अस्तित्ववाद? सबभन्दा पहिला फ्रेडरिक नित्से भन्ने मान्छेले यो के भने भने ईश्वर मरिसक्यो, गड is dead भने अघि। त्यो बेलाको युरोपियन समाज पनि हाम्रै जस्तो धार्मिक समाज थियो, बाइबलमा विश्वास गर्थ्यो, गडमा विश्वास गर्थ्यो र मान्छेको सहारा केही दुःख पर्दा बिसाउने ठाउँ भनेको ईश्वर भगवान थियो क्या। तर नित्से भन्ने मान्छेले के भनिदियो भने ईश्वर मरिसक्यो, एउटा सहारा थियो भगवान ईश्वर, त्यो पनि मरिसक्यो भने त अब हाम्रो सहारा को बाँकी रह्यो त? कोही छैन त हाम्रो। त्यही सिलसिलामा एकजना जाँपाल सार्त्र भन्ने दार्शनिक आए। तिनले चाहिँ के भने भने एक्जिस्टेन्स प्रेसिड्स एसेन्स, होइन सर, एक्जिस्टेन्स प्रेसिड्स एसेन्स भने। त्यो भनेको के हो भनेदेखि अस्तित्व चाहिँ सारभन्दा पहिले आउँछ भनेको हामी मान्छे पहिला जन्मिन्छौँ, जन्मिसकेपछि मात्रै हाम्रो जीवनको उद्देश्य सार निर्माण गर्छौँ। त्यो ईश्वर त मरिसक्यो हगि, हाम्रो सहारा कोही पनि छैन, अब पुनर्जन्म भाग्य केही पनि छैन, ईश्वर पनि मरिसक्यो। अब हामी मान्छेको सहारा को त? कोही पनि छैन। मान्छे एक्लै आउँछ पृथ्वीमा, एक्लै जन्मिन्छ, जन्मिसकेपछि मात्रै उसले आफ्नो जीवनको अर्थ निर्माण गर्छ। तपाईँ के कर्म गर्ने, तपाईँ के गर्ने हो, तपाईँको खुसी, you are free to choose, होइन? तपाईँले जे चुज गर्नुहुन्छ फ्री तपाईँ। तर त्यो स्वतन्त्रता, सार्त्रले जुन स्वतन्त्रता दिए त्यो स्वतन्त्रताले चाहिँ केही दुःखहरू पनि निम्त्यायो क्या हगि। सार्त्रले दिएको त्यो स्वतन्त्र, ईश्वर त मरिसक्यो, नित्सेले मारिदिइसक्यो अस्ति नै। अब सार्त्रले के गरिदियो भने तिमी स्वतन्त्र छौ आफ्नो कर्म निर्माण गर्न, आफ्नो भाग्य निर्माण गर्न, त्यहाँ अर्को भाग्य कर्म केही पनि छैन, तिमीले नै गर्ने हो जे गर्ने हो भनिसकेपछि मान्छे चाहिँ अब एक्लो भयो, सहारा छैन। त्यो एक्लोपनले उसको दिमागमा जुन विसङ्गति ल्यायो, होइन, जुन निराशा ल्यायो, जुन कुण्ठा उत्पन्न गर्यो, जुन एक्लोपन ल्यायो, त्यसले चाहिँ एउटा त्यो जुन प्रतिबिम्बित भएका साहित्यहरू छन् ती चाहिँ अस्तित्ववादी साहित्यहरू हुन्। अब यहाँबाट हामी यो पोइन्टबाट हामी नेपालीतिर जाउँ अघि, त्यसको कन्सेप्ट के हो त? अब नेपाली साहित्यमा त्यो किसिमको विश्वयुद्धपछिको जुन एउटा ग्लोबल एउटा निराशा थियो, कुण्ठा थियो, त्यो चाहिँ संसारभरि प्रसारित भइरहेको थियो। हाम्रो नेपाल पनि अब यता बनारस दार्जिलिङतिर हुँदै हामी कहाँ पनि चेतना पुगिरहेको थियो र त्यो किसिमको अस्तित्ववादी चेतना चाहिँ नेपाली साहित्यमा पारिजातका कृतिहरूमा प्रशस्त मात्रामा देख्न पाइन्छ। पारिजात सबभन्दा एक्सलेन्ट उदाहरण भनेको पारिजातको शिरीषको फुल हो, होइन महेश सर? हो। शङ्कर लामिछानेको एब्स्ट्र्याक्ट चिन्तन प्याज सानो 52 पेजको किताब छ, एक्सलेन्ट 10वटा निबन्धहरू छन् है कि, एकदमै राम्रो अस्तित्ववाद विसङ्गतिवाद। अब यहाँ सरले मलाई मिथ अफ सिसिफसको कुरा गर्नुभयो होइन?
ए बल्ल प्रवेश गरिदिनुहुन्छ,
हो, यो विसङ्गतिवाद चाहिँ के हो त? अब यहाँ एउटा मिथ अफ सिसिफस भन्ने अल्बर्ट क्यामुले लेखेको एउटा उनले रिस्ट्रक्चर गरेको भनौँ न, यो त ग्रिक मिथोलोजीबाट आउँछ। म भनौँ कि तपाईँ थोरै म छोटो भन्छु ल।
लामो हुन्छ कि तपाईँले भन्नुभयो
यो मिथ अफ सिसिफसको यो एब्सर्डिजम के हो त? अघि यो अस्तित्ववादसँग यो विसङ्गतिवाद पनि जोडिन्छ। एकजना सिसिफस भन्ने राजा थिए, यो ग्रिक पुराणको कथा हो है, यो ग्रिक मिथोलोजीको कथा हो। ती चाहिँ एकदमै धूर्त बाठा राजा थिए। यति बठे गरेर देवताहरूलाई दिक्क पारे नि तिनले, दिक्कै पारेर चाहिँ तिनलाई सजाय दिनुपर्ने भयो। देवताहरूका राजा जियसले चाहिँ सजाय दिए तिनलाई। के सजाय त भन्दाखेरि, ल ऊ त्यो पर पहाड छ, त्यहाँ एउटा ठुलो ढुङ्गो छ, त्यो ढुङ्गो चाहिँ तैँले गुडाउँदै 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 माथि पहाडका टुप्पामा पुर्याउनुपर्छ, यो तेरो सजाय भयो। तर श्राप के थियो भने त्यो ढुङ्गो टुप्पामा पुग्ने बेलामा गुड्केर तल आइहाल्नुपर्ने श्राप थियो, आइहाल्थ्यो। र त्यो सिसिफसले त्यो ढुङ्गो गुडाउँदै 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 माथि टुप्पामा पुर्याउन खोज्थ्यो, माथि पुगेपछि गुडुडु गुड्केर ढुङ्गो तल आइहाल्थ्यो। त्यो सिसिफसले उति बेलादेखि गुडाउन थालेको ढुङ्गो अहिलेसम्म गुडाइराखेको छ है। र यो मानव सभ्यता रहेसम्म त्यसले गुडाउँछ। र त्यो सिसिफसको ढुङ्गो भनेको, त्यो सिसिफस भनेको हामी नै हौँ। हामी बिहान उठ्छौँ, मुखसुख धुन्छौँ, खाना खान्छौँ, काममा जान्छौँ, बेलुका आउँछौँ, सुत्छौँ, भोलिपल्ट फेरि उठ्छौँ, खानासाना खान्छौँ, काममा जान्छौँ, होइन?
ढुङ्गा जसरी सबै।
त्यो एउटा विसङ्गत किसिमको जुन परिवेश हामीले निर्माण गरेका छौँ नि, हामी त्यही सिसिफसले ढुङ्गो ठेले जस्तै ठेली नै राखेका छौँ हगि। हामी हरेक मान्छे सिसिफस हौँ। हामी यो जिन्दगी यो विसङ्गत छ, यहाँ कुनै सङ्गति नै छैन नि, के छ त, होइन? हिजो पनि त्यही काम, आज पनि त्यही काम, त्यही सिसिफसले ढुङ्गो ठेलेको जस्तो।
सिसिफस जीवन्त रह्यो, जीवन्त रह्यो।
भनेपछि यो चिन्तनले एउटा निराशा ल्यायो क्या अघि। र यो निराशा यस्ता किसिमका विसङ्गति र अस्तित्ववादी बोध भएका साहित्यहरू हाम्रो नेपाली साहित्यमा पनि धेरै छन्। पारिजात, भूपी, कतिपय ध्रुवचन्द्र गौतमका कथाहरूमा होलान्, अरू पनि धेरै, त्यो अहिलेसम्म चलिराखेकै छ। र यो चाहिँ हामीले के अरे अस्तित्ववादको कुरा गऱ्यौँ। अब हामी त्यसपछि मनोविश्लेषणवादमा प्रवेश गरौँ सर, कि यसमा केही थप्नेमा थपौँ?
अनि यसमा एउटा सजिलो तरिकाले हामीले यो अस्तित्ववादको कुरा चाहिँ के छ भने, अस्ति जेनजी आन्दोलन भयो नि, त्यो जेनजीहरूले आफ्नो अस्तित्व खोज्या हो क्या।
के सुरुवात हो र
त्यो किसान आन्दोलन चल्छ, किसानहरूले आफ्नो अस्तित्व खोजेको हो त्यहाँ, होइन?
अघि नैदेखि होइन,
कहिलेकाहीँ मजदुर हडताल चलिराखेको हुन्छ, समाजमा ब्लेन्डिङ भइरहन्छ नि विभिन्न किसिमका अन्तर्द्वन्द्वहरू। ती किन हुन्छन् भन्दाखेरि ती फ्याक्टरहरूले अस्तित्व खोजेको हुन्छ आफूलाई प्रमाणित गर्नको निम्ति। मैले यति भनेर यहाँ हाम्रो मित्र, उहाँको नाम हो पुरुषोत्तम सुवेदीजी, उहाँको क्वान्टम साहित्यको विषयमा उहाँले पछिल्लो 10 मिनट उहाँले चाहिँ समय दिनुहुन्छ र यसमा चाहिँ त्यस कारणले उहाँनिर मञ्चमा आएर बस्नुभएको छ।
यो पालो आउँछ त्यहाँ।
मैले यो जानकारी गराएँ। र यस पछाडि अब हामी आउँछौँ एउटा चिन्तन,
भर्खरै सुरु भयो हो र, भर्खर सुरु हो र।
हजुर, आधा जति भयो,
होइन आधा जति होइन,
त उता अहिले मैले लिएँ त।
यो हामी यसमा आउँदैछौँ अहिलेसम्म हामीले गऱ्यौँ दर्शनको कुरा।
त्यहाँ आइरहेछ, भइरहेछ।
अब हामीले अहिले फिलोसफीको कुरा गर्दैथ्यौँ अहिलेसम्म। अब अहिले हामी कुरा गर्दैछौँ अब साइकोलोजीको। साइकोलोजीमा चाहिँ फ्रायडलाई फ्रायडलाई नबुझिकन, सिगमन्ड फ्रायडलाई नबुझिकन हामीले मानव मनोविज्ञान बुझ्न सक्दैनौँ भन्ने एउटा भनाइ पनि छ। र बेसिकली सिगमन्ड फ्रायड भन्ने बित्तिकै सबैको दिमागमा पहिलो स्ट्राइक चाहिँ उनी यौनवादी हुन् भन्ने पहिलो स्ट्राइक त गरिहाल्छ। त मैले यही कुरा भन्न खोज्दैछु कि सिगमन्ड फ्रायडले मानव अस्तित्वभित्र मानिसहरूको क्रियाकलाप कसरी सञ्चालन भएको हुन्छ, केले चलिरहेको हुन्छ, सबैभन्दा ठुलो ठुलो कुन भाग चाहिँ मस्तिष्कको कुन कति प्रतिशत भाग चाहिँ केले ओगटेको हुन्छ भन्ने सन्दर्भमा उनले एउटा यौन मनोविश्लेषण गरेका छन्। मान्छेको चेतनाको 90% भन्दा बढी भाग यौन परिचालित भइरहेको हुन्छ। उनले यो कुराको व्याख्या गरिरहँदा यतिसम्म व्याख्या गरेका छन् कि सुनिदिनु होला एकपल्ट कि फ्रायडको भनाइ के थियो भने यदि तपाईँले कुनै पनि चिजलाई तेर्सो राख्नुभयो भने त्यो स्त्री हो भनेको छ, त्यही चिज ठडियो भने त्यो पुरुष हो भनेको छ। बुझ्नुभयो नि यसको अर्थ? ठडिनु भनेको पुरुष हो, सुत्नु भनेको महिला हो भनेर भनेका छन्। र यो मनोविज्ञानभित्र के भनेको हुन्छ भने प्रत्येक व्यक्तिले आफैलाई एउटा उत्तर दिनुहोस् सोधेर कि तपाईँको मस्तिष्कभित्र, यसको एन्सर बाहिर गर्नु पर्दैन, कति कति समयभित्र यौन इच्छाहरू जागृत भइरहन्छ। इच्छा जागृत नभई यौनको कुरा कति कति समयभित्र फ्ल्यासमा आइरहन्छ। अब म यहाँनिर भाग लिइरहँदाखेरि म के भन्न चाहन्छु भने यो हर क्षण भइरहन्छ, यो हर क्षण भइरहन्छ। जस्तो हाम्रो दैनिक जीवनमा पनि यो कुरा चलिरहेको हुन्छ नि। म शब्दमा भन्छु है, ए के खाएको भनेर कसैलाई तपाईँले अलि झर्केर सोध्नुभयो भने केरा खाएको भन्छ। केराको अर्थ बुझ्नुभयो? तैँले त आलु खाइस्। आलु शब्द त संसारमा सबभन्दा बढी प्रचलित हुन्छ। त्यो केमा आधारित छ भन्दाखेरि त्यो सबै यौन क्रियाहरूसँग सम्बन्धित कुराहरू छन्, होइन? म अलिकति यो व्यङ्ग्यार्थक पनि हो, अब यो विषय आएपछि त भन्नु पर्यो, होइन? कहिलेकाहीँ घरमै भन्छन् नि कसैले, यो कसैले एउटा भाटो बोकेर ल्याएको हुन्छ अथवा उखु बोकेर ल्याएको हुन्छ नि, के लिएर आएको भन्यो भने लाक्रो भन्छ नि, के भनेको? ती सबै कुराहरू हाम्रो दैनिक जीवनमा बोलिने देखिने कुराहरूलाई एउटा यौन मनोविश्लेषणसँग जोडेर हेर्न पनि सकिन्छ। यो कुरा चाहिँ व्याख्या गरेका छन् सिगमन्ड फ्रायडले। यही सिद्धान्तलाई चाहिँ अगाडि बढाइएको छ यसमा। सर अलिकति थपौँ,
हस्,
त्यसको साहित्यसँग सम्बन्ध बताइदिनु।
ल धन्यवाद।
साहित्यसँग सम्बन्धित बताइदिनुहोस्।
अब के छ भने नि, समाजलाई बुझ्नको लागि समाज भनेको चाहिँ समाज यसै बन्दैन नि त, व्यक्ति व्यक्ति मिलेर समाज बन्छ। अब यहाँ हजुरहरू सबैजना एकजना दुईजना एक एक व्यक्ति मिलेर यो समाज बन्यो भनेपछि समाजलाई बुझ्नलाई चाहिँ व्यक्तिलाई बुझ्नुपर्छ, होइन? व्यक्तिभित्रको मनोदशा के छ, उसका मनमा कुण्ठाहरू के छन्, त्यो कुरालाई बुझ्नुपर्छ भन्ने कुरा हो यो। र त्यसरी बुझ्ने क्रममा एकजना दार्शनिक मनोचिकित्सक हुन् उनी, सिगमन्ड फ्रायड भन्ने, जस्तो नारायण सरले भन्नुभयो अहिले, होइन, सिगमन्ड फ्रायडको कुरा। उनले चाहिँ हाम्रो मानव मनको विश्लेषण गरे र विश्लेषण गर्दाखेरि मानव मनका तीन भाग हुन्छन्, तीन तरहले चल्छ यो भने। त्यसलाई उनले तीनटा नाम दिए, एउटा इड, एउटा इगो र अर्को सुपर इगो। अघि इड भनेको चाहिँ हाम्रा दमित कुण्ठाहरू, भावनाहरू, यौन इच्छाहरू, होइन? मान्छे एकदमै बलात्कारका घटनाहरू सुन्छौँ नि, हो त्यो पशुवत जुन चेतना छ नि हामीभित्र, हरेक मान्छेभित्र छ, त्यो बलात्कार गर्नेको चाहिँ व्यक्त भयो, तर अव्यक्त छन् धेरै कुण्ठाहरू हुन्छन् हरेक मान्छेमा, र ती कुण्ठाहरू बस्ने ठाउँ चाहिँ इड हो। अर्को इगो छ, त्यो चाहिँ एउटा सन्तुलित हो, त्यसले दुई किसिमको त्यो इडलाई अलिक सन्तुलन गर्छ, र अर्को सुपर इगो भनेको चाहिँ हामी जुन किसिमको समाजमा जन्म्यौँ, जुन किसिमको धर्म संस्कृति परम्पराबाट आयौँ, ती कुराहरूबाट संस्कारित भएर आएका जुन मर्यादाहरू हुन्छन्, नियमहरू हुन्छन्, कानुनहरू हुन्छन्, त्यस कारणले ए मैले त्यो गर्नु हुँदैन है, होइन मैले बलात्कार गर्नु हुँदैन है भनेर जुन चेतनाले अराउँछ नि हामीलाई, जुन संस्कारले अराउँछ, त्यो चाहिँ सुपर इगो हो। र बिचको इगो। यो हरेक मानिसभित्र हुने यो जुन मनोदशा छ, त्यो मनोदशालाई व्यक्त गर्ने साहित्य चाहिँ फ्रायडवादी मनोविश्लेषणवादी साहित्य हो। अब यो कन्सेप्ट बुझिसकेपछि अब हामी नेपाली साहित्यमा प्रवेश गरौँ। नेपाली साहित्यमा फ्रायडवादी मनोविश्लेषणवादी साहित्य लेख्ने मान्छे विश्वेश्वर प्रसाद कोइराला। अघि विश्वेश्वर प्रसाद कोइरालाले लेखेका उपन्यासहरू यो किसिमको मनोदशा, मान्छे व्यक्तिमा भएका यस्ता किसिमका मनोदशाहरू अभिव्यक्त गर्न एकदमै सफल भएका छन्। एउटा उदाहरण दिन्छु। विश्वेश्वर प्रसादले लेखेको सुम्निमा भन्ने एउटा उपन्यास छ। त्यो उपन्यास चाहिँ होइन सर, यो मनोविश्लेषणवादी भावधाराको, फ्रायडवादी भावधाराको सबैभन्दा उत्कृष्ट उदाहरण हो सुम्निमाको, विश्वेश्वर प्रसाद कोइरालाले लेखेको सुम्निमा। यहाँ चाहिँ एउटा सोमदत्त भन्ने पात्र छ क्या। सोमदत्त चाहिँ ब्राह्मणको छोरो हो, ब्राह्मण हो अलिक अगाडिको। र सुम्निमा भन्ने एउटी किराँत युवती छ, झरझराउँदी साह्रै राम्री किराँत युवती है, सुडौल शरीरकी, कति राम्री छ। त्यो सोमदत्त ब्राह्मण जनै लाउने ब्राह्मण है, वेद पढ्ने ब्राह्मण, त्यो झरझराउँदी त्यो सुम्निमा, त्यो किराँतकी पुत्री असाध्यै मोहित हुन्छ ऊ। उसमा पनि इच्छा कामनाहरू पलाउँछन् अघि, यौन इच्छाहरू। त्यो किराँत युवतीसँग हाक्काहाकी प्रेम गर्न पाए हुन्थ्यो भन्ने लाग्छ। तर उसँग त्यो इगो हो, त्यो लाग्ने चाहिँ इगो हो, त्यो इड हो त्यो हगि। र त्यो उसलाई त्यो उसको सुपर इगो जुन संस्कार छ नि, म ब्राह्मण हुँ, मैले यो किराँत युवतीसँग प्रेम गर्नु हुँदैन भन्ने जुन संस्कार छ नि, त्यो चाहिँ उसको सुपर इगो हो हगि। त्यो सुपर इगोले उसको त्यो जुन दमित इच्छाहरूलाई कुण्ठित गरेर राखेको हुन्छ हगि, ऊ ब्यालेन्स गर्न बाध्य हुन्छ। त्यो परिस्थिति जुन हो नि, मान्छेको मनभित्र चलेको जुन मनोदशा, त्यो मनोदशालाई चित्रण गर्ने साहित्य चाहिँ फ्रायडवादी साहित्य हुन्। र बीपी कोइरालाका, विश्वेश्वर प्रसाद कोइराला भनौँ साहित्यमा, र उहाँका सुम्निमा, नरेन्द्र दाई, तीन घुम्ती होइन, यी विभिन्न छन् उहाँका। त्यहाँदेखि सुरु भएको भावधारा, यी यो किसिमको मनोदशाहरू अब पारिजातकामा पनि पाइन्छन्, ध्रुवचन्द्र गौतमकामा पनि पाइन्छन्। यहाँ हाम्रो कता हुनुहुन्छ सीता पाण्डे दिदी, उहाँले लेखेका कथाहरूमा पनि छन् फ्रायडवादी चाहिँ चिन्तनधारा, त्यो भावधारा त्यहाँ पनि प्रभावित भएको छ, अहिलेसम्म पनि लेखिरहिएको छ त्यो किसिमको साहित्य। त्यसो हुनाले हामी नेपाली साहित्यको चिन्तन परम्पराको कुरा गर्दैछौँ र चिन्तन परम्पराको कुरा गर्दाखेरि नेपाली साहित्यमा भएको यो जुन फ्रायडवादी, जुन मनोविश्लेषणवादी भावधारा छ, यसलाई हामीले छोड्नु हुँदैन। त्यसो हुनाले अलिकति यसमा गयौँ हामी। अब हामी अर्कोमा प्रवेश गरौँ कि केही थपौँ सर यसमा?
सर, त्यो प्रयोगकर्ताको हिसाबले साहित्यको कुरा सोध्नुभएको थियो उहाँले। यसमा चाहिँ परशु प्रधान सायद नाम सुन्नुभएको छ, उहाँका सबै साहित्यहरू यौनपरक छन्।
हो
अर्को नाम म लिन चाहन्छु, झापामा हुनुहुन्छ होम सुवेदी, उहाँले पनि यौन साहित्यहरूको विषयमा धेरै राम्रो कुरा लेखिएको छ। जहाँ जहाँ यौन जोडिन्छ फ्राइडियन भनेर हामीले बुझ्ने कोसिस गरौँ। राजुजीले केही भन्न खोज्दै हुनुहुन्छ?
हामी समयको पाबन्दीमा छौँ, त्यो कारणले
ल, अब हामी धेरै छैन, अब हामी पनि
पाबन्दी अनि उता चाहिँ टाइमको वाल राखिदिने अनि सबै घचेडिएर आएको छ होइन।
होइन ल,
अनि र यस पछाडि म के भन्दै थिएँ भने हामी प्रयोगवादमा जाउँ।
अब प्रयोगवादमा जाउँ सर। हजुर,
प्रयोगवादको विषयमा चाहिँ म छोटोमा एउटा कुरा के भन्छु भने प्रयोग गर्ने भयो भने भयो, भएन भने फेरि अर्को प्रयोग गर्ने।
साइन्टिफिक।
प्रयोग होइन, एक्सपेरिमेन्ट गर्ने, के नतिजा निस्किन्छ नतिजा लेख्ने, अनि सही चल्यो भने त्यसलाई लागू गर्ने, होइन भने फेरि अर्को प्रयोग गर्ने। नेपाल चाहिँ प्रयोगै प्रयोग भएको छ भनेर सुधीर शर्माले प्रयोगशाला लेख्नु भएको छ नि, त्यो प्रयोगवाद त्यो पढाएको छ भने त्यहाँ देखिन्छ कि।
व्याख्या गर्ने हो यो कुराहरू। सर, यसमा तपाईँ अलिकति पोख्त हुनुहुन्छ, पछि यसलाई म अर्को लीला लेखनको चर्चा गर्दाखेरि म भन्नेछु।
मैले थप्नु न तपाईँ। अब प्रयोगवाद भनेको चाहिँ नेपाली साहित्यको इतिहास हेर्दै आउँदाखेरि यो प्रयोगवादी भावधारा चाहिँ विश्वेश्वर प्रसाद कोइरालासम्म आयौँ हामी अघि। अलिकति तलतिर तेस्रो आयाम भन्ने आन्दोलन कति सालमा हो यो? 2019 साल, कति साल?
2020को कुरा छ
2020 सालदेखि जुन एउटा तेस्रो आयाम भन्ने एउटा आन्दोलन चल्यो, त्यो आन्दोलनले चाहिँ नेपाली साहित्यमा प्रयोगहरू भित्र्यायो, प्रयोगवादको जुन एउटा अभ्यास परम्परा ल्यायो। यसले चाहिँ स्थापित मूल्य मान्यताहरूलाई भत्काउनुपर्छ, यो भत्काएर नयाँ अलिकति प्रयोग गर्नुपर्छ, अलिकति कलात्मक आन्दोलन हो यो। यसले चाहिँ सिर्जनामा अलिक बढी बौद्धिकतालाई, होइन, अलिक नबुझिने क्लिष्टतालाई यसले चाहिँ प्रवेश गरायो। जस्तो मोहन कोइरालाका कविताहरू हामीले पढ्यौँ भने केही बुझ्नै सकिँदैन क्या, के भनेको भनेको, एकदम उच्च स्तरका बौद्धिक शब्दहरू हुन्छन् तर त्यसको भाव पक्रिनै सकिँदैन। मोहन कोइरालाको कविता मैले बुझ्ने भनेको त्यही अलिकति त्यो फर्सीको जरा अलिअलि बुझिन्छ, अरू हत्तपत्त बुझिँदैन। अघि म फर्सीको पात हुँ आकाश उचालिरहेको, म फर्सीको जरा हुँ धरती पक्रिरहेको, म फर्सीको मन्टा हुँ आकाश छेडिरहेको, यस्तै के के छ होइन। मोहन कोइरालाको कविताहरू अत्यन्तै बौद्धिक हुन्छ। अब प्रयोग गर्ने नाममा बैरागी काइँलालाई हामीले बिर्सिनु हुँदैन। बैरागी काइँलाको एउटा के गङ्गा निलो बग्छु भन्ने कवितामा उहाँ लेख्नुहुन्छ, म उभिन्छु, ऊ यसरी हामी त उभिन्छु यताबाट यता लेख्छौँ नि त, उहाँ माथिबाट तल, म उभिन्छु। यसको मैले यहाँ टिपेरै ल्याएको छु अलिकति। म भावनामा अनि बुद्धिमा पुनः एकपल्ट यो अर्को कविताको म गर्छु। म अर्को युद्ध प्रारम्भ गर्दछु अब भावनामा अनि बुद्धिमा पुनः एकपल्ट गङ्गोत्री शिरबाट खोकिलामा चेपेर इतिहास। म हत्केलाको यस क्षणबाट कुइनेटोमा हाम फाल्दछु, र हाम फाल्दाखेरि एउटा एरो हाम फाल्छ यति लामो अघि, हाम फाल्दछु बुद्धिमा, म बुद्धिमा आक्रमण गर्दछु। अघि यस्तो किसिमको प्रयोगवाद चाहिँ त्यो बेलाको चाहिँ साहित्यमा कवितामा देखियो। र यो इन्द्रबहादुर राई, बैरागी काइँला, ईश्वर बल्लभ, मोहन कोइराला जस्ता कवि साहित्यकारहरूले यो प्रयोगवाद चाहिँ भित्र्याउनु भयो नेपाली साहित्यमा। अब हामी अर्कोमा प्रवेश गरौँ कि यसमा अलिकति थपेर गरौँ?
सर, यसलाई पछि ल्याउँछौँ हामी। हामी अहिले अब उत्तर आधुनिकतामा प्रवेश गर्दैछौँ। Sir, this will be open.
होइन, अब यो सरलाई ठिक छ, त्यो त नगर्नु, त्यता गर्नु न।
मर्मत गर्नुभयो, मर्मत गर्दै हुनुहुन्छ, त्यहाँ नहेर्नु।
होइन, सरी, उत्तर आधुनिकताको कुरा चाहिँ के हो भने अति विकसित समाज, हामी अहिले आधुनिक कालमा छौँ भन्छौँ नि, कुनै पनि विधालाई छुट्याउँदा प्राथमिक काल, मध्यकाल, आधुनिक काल भन्छ नि।
होइन, त्यो कविता मर्मत गर्दै हुनुहुन्छ।
अनि त्यो आधुनिक काल सकियो भने चाहिँ कहाँ जाने हो? उत्तर आधुनिकता कालमा जाने हो। तर यो उत्तर आधुनिकताले चाहिँ के भन्छ भने योभन्दा अगाडि बाँचेको समय चाहिँ आधुनिकता थियो, त्यो चाहिँ मोडर्निजम थियो, अहिले हामी बाँचिरहेको चाहिँ उत्तर आधुनिकता हो भन्छ के। र यसलाई कसरी बुझ्ने भन्दाखेरि चाहिँ यसले सबै विधाहरूलाई भङ्ग गरिदिन्छ के। विधा भङ्ग भनेको के हो भने ग्रान्ड न्यारेटिभ हुन्छ। त्यो ग्रान्ड न्यारेटिभ भनेको चाहिँ मार्क्सवाद, ग्रान्ड न्यारेटिभ, वेद, बाइबल, त्रिपिटक, कुरान, ईश्वर, साम्राज्य, होइन? त्यो चाहिँ के हो भने ठुला ठुला ती न्यारेटिभ्सहरू हुन्। त्यो न्यारेटिभ्सहरूलाई चाहिँ यसले भत्काउने काम गर्छ। त्यो भनेको के हो भने एउटा शक्ति या ज्ञान भन्ने कुरा राज्यसँग मात्रै हुन्छ कि एउटा व्यक्तिसँग पनि हुन्छ, व्यक्तिसँग पनि हुन्छ। अब ज्ञानको क्षेत्र, शक्तिको केन्द्र कुनै एक राज्य वा त्यो ग्रान्ड न्यारेटिभ हुँदैन, सानो सानो कुराहरूमा पनि आउँछ। यति सानो कुरामा आउँछ कि माइक्रो म्यानेजमेन्टसम्म पुग्छ कि त्यो उत्तराधुनिकता भनेको, त्यो भन्ने कुरा हो।
माइक पर पर पुगेको छैन है माइक।
त यसै अन्तर्गत रहेर त्यो उत्तराधुनिकताका केही विशेषताहरू छन्। यो विशेषताहरू चाहिँ म के भन्छु भने ज्ञान केन्द्रित शक्तिको युग चाहिँ अब सुरु हुन्छ। एउटा शक्तिको केन्द्र भत्किन्छ भने अर्को शक्तिको केन्द्र ज्ञानकै पनि सुरु हुन्छ। जस्तो अब एक व्यक्ति अहिलेका जाइन्ट टेक्नोलोजीहरूलाई लिँदा, एआई मजलहरूलाई लिँदाखेरि के गरेको छ अहिले? ज्ञान जति त्यहाँनिर पुगेको छ, हामी त्यसको सहयोग लिन्छौँ भनेर भनिरहेका छौँ। यो एउटा उत्तर आधुनिकताले पूर्व रूपमा परिकल्पना गरेको कुरा के थियो भने भविष्यमा गएर एउटा डिजिटल युगको सुरुवात पनि हुन्छ र त्यहाँबाट चाहिँ ज्ञान त्यहाँबाट पनि बाँडिन्छ। र एउटा मुख्य कुरा के थियो भने ज्ञान भन्ने कुरा हामी हाम्रो पूर्वीय चिन्तनमा त ज्ञान त दान गर्ने हो नि, तर उत्तर आधुनिकताले के भनेको थियो भने भोलि यसको फोरकास्ट गर्ने बेलामा चाहिँ भोलि ज्ञान एउटा कमोडिटी हुनसक्छ, ज्ञान एउटा बिक्रीको वस्तु हुनसक्छ भनेर भनेको थियो। आज ज्ञान बिक्री हुन्छ कि हुँदैन? हामी सशुल्क कविता सुन्न थालेका छौँ, प्रवचनहरूमा हामी सशुल्क तिरेर प्रवचनहरू सुन्न थालेका छौँ। त्यो के भएको त भन्दाखेरि ज्ञान हिजो आज बिक्रीको वस्तु पनि हुँदैछ। यो धारा चाहिँ थियो उत्तर आधुनिकतावादको कुरा। सर, यसमा समयको हामीले पाबन्दीको कुरा गरिरहेछौँ, अलिकति उहाँलाई पनि समय दिनुपर्नेछ।
हुँदैन, दिने छ उहाँको आइहाल्छ।
उत्तर आधुनिकता पछाडि मुख्य कुरा लीला लेखनको चर्चा यहाँ बाँकी छ र यसलाई अलिकति सम्भव गरेको छ।
ल धन्यवाद। अब सिद्ध्याउने हो। अब हामी उत्तर आधुनिकतामा आइसक्यौँ त, हाम्रो समयमा आइपुगिसक्यौँ। अब हामी अहिले उत्तर आधुनिक युगमै छौँ। उत्तर आधुनिकताले चाहिँ के भन्छ भनेदेखि उहाँले भने जस्तै अब यी जुन ग्रान्ड न्यारेटिभ्सहरू छन् नि, महाआख्यानहरू, अब यो मार्क्सवाद, धर्म होइन, बाइबल, यी जे केन्द्र बनेर रहेका छन् नि ठुल्ठुला ग्रान्ड न्यारेटिभ्सहरू, अब यिनीहरूले काम गर्दैनन्। अब यी जो केन्द्र बनेर बसेका छन् नि, अब यी भत्काउनुपर्छ, भत्काउने हो, यिनीहरूलाई विनिर्माण गर्नुपर्छ। र ती केन्द्र भत्किएपछि परिधिबाट नयाँ नयाँ केन्द्रहरू निक्लिन्छन्, नयाँ नयाँ आवाजहरू निक्लिन्छन्। नेपालको राजनीतिलाई यहाँले हेर्नुभयो भने उत्तर आधुनिकता सजिलोसँग बुझिन्छ अहिले। अघि जब नेपालमा 46 सालपछि यो चेतना सुरु भयो, साहित्यमा पनि यो सृजनशील अराजकता जस्ता आन्दोलनहरू आए, अघि तिनीहरूले साहित्यमा परिधिमा बसेका मानिसहरू, परिधिमा दबिएका आवाजहरू, सबाल्टर्न भोइसेसहरू भन्छ नि, अहिले सबाल्टर्नको चाहिँ सबाल्टर्न राइटिङको पनि कुरा आएको छ होइन सर, सबाल्टर्नको छ। परिधिमा भएका आवाजहरू जो थिचिएका, पेलिएका, वञ्चित, शोषितहरूका आवाजहरू केन्द्रमा आउनुपर्छ र तिनीहरूले केन्द्र भत्काउनुपर्छ। अब ती जो परिधिमा पारिएका थिए तिनीहरू चाहिँ अगाडि आउँछन् र नयाँ नयाँ केन्द्रहरू बन्छन् भन्ने किसिमका आवाजहरू चाहिँ यो उत्तर आधुनिकतावादले लिएर आयो। र नेपालमा अब ती किसिमका भइरहेका छन्। अब एउटा जुन राजतन्त्र केन्द्र बनेर बसेको थियो त्यो भत्कियो गयो, अब नयाँ नयाँ केन्द्रहरू बनेका छन्। राजनीतिमा पनि त्यो देखिएको छ, हगि साहित्यमा पनि यो किसिमका चिन्तनहरू, विषय नगर्चीको बयान चाहिँ त्यो यो उत्तर आधुनिक कविताको एउटा राम्रो उदाहरण हो चाहिँ हाम्रो श्रवण मुकारुङको। अरू पनि धेरै छन् यसमा। अब यो उत्तर आधुनिकताले चाहिँ के भन्छ भने सत्य निश्चित छैन, एउटै मात्रै सत्य हुँदैन भन्छ क्या। सत्य तपाईँले जेलाई सत्य ठान्नु भएको थियो त्यो सत्य बदलिन्छ। आज सत्य ठानेको कुरा भोलि सत्य नहुन सक्छ। हगि अहिले हामीले सत्य ठानिराखेको कुरा बदलिन्छ, त्यो सत्य हुँदैन, भोलिको सत्य अर्कै सत्य हुन्छ भन्छ। अब यो मामिलामा एउटा लीला लेखन भन्ने जुन लेखनको परम्परा, एउटा साहित्यको सिद्धान्त इन्द्रबहादुर राईले सुरु गरे, अहिले कृष्ण धरावासी लगायतले यो लीला लेखनलाई अगाडि बढाइरहेका छन्। कतिपय आलोचकहरूले यो उत्तर आधुनिकतावादै पनि भन्छन् होइन, अब उहाँहरू यो होइन यो बेग्लै हो भन्ने खालको पनि छ। अब यसमा के हो अलिकति नारायण सरले थोरै भनेर हामी अघि बढ्छौँ।
यो लीला लेखनको चर्चा यहाँनिर अन्तिम हुनेछ र त्यस पछाडि अलिकति क्वान्टम साहित्यको कुरा हुनेछ। लीला लेखनको कुरा चाहिँ के छ भने वस्तुता धारणाबाट आउँछ। हामीले जे देख्छौँ त्यो हामीले प्रतीति देख्छौँ। मलाई तपाईँहरूले प्रतीति देख्नु भएको छ, मेरो भित्री अङ्ग देख्नु भएको छ, म एउटा आवरणमा छु। हामीले वस्तु हेर्छौँ, वस्तु हेर्दाखेरि त्यसको आवरणलाई मात्रै हामीले देख्छौँ, तर त्यसभित्रको गुह्य तत्त्वलाई हामी देख्न सक्दैनौँ। बाहिरबाट हामीले कोटेड देख्छौँ, भित्रको तत्त्व देख्दैनौँ। त्यसमा वस्तुताको धारणाबाट अगाडि बढ्छ भनेर भनेको थियो, होइन? अब यो चाहिँ 2034 सालबाट सुरु भएर 2084 सालमा यसको 50औं वर्ष पुग्नेछ। 2084मा लीला लेखनको स्वर्ण महोत्सव नेपालमा हुनेछ र यस विषयमा अहिले म अमेरिकाको तर्फबाट लीला लेखनको सूत्र व्याख्या गरिरहेको छु र यो अहिले यहाँ समय अभावको कारणले गर्दाखेरि लीला लेखनको विषयमा मैले विस्तृत बयान गर्न सकिनँ, अलिकति उहाँनिर समय दिनुपर्नेछ।
यो भयवादलाई छोडेर, भयवादलाई छोडेर।
र हामीले एउटा भयवाद यस पछाडिको चर्चा गर्न खोजेका थियौँ, फिलोसफी अफ फियरिजम। अहिले हङकङमा बसेर देश सुब्बाले भयवादको एउटा चाहिँ आन्दोलन चलाउनु भएको छ र यो पृथ्वीमा त्यो भयवादको सबैभन्दा पहिले प्रस्तुता भनेको देश सुब्बा हुनुहुन्छ। फिलोसफी अफ फियरिजम भनेर एमाजोनमा तपाईँहरूले खोज्नुभयो भने त्यसको सुपथ मूल्यमा त्यसको पुस्तकहरू पनि किन्न पाइन्छ। मैले यस विषयमा यति नै भन्न चाहेँ र क्वान्टम कविताको विषयमा पुरुषोत्तम सुवेदीजी अब अगाडि बढ्नु।
नमस्कार। मलाई त समय पुग्दैन कि जस्तो लाग्थ्यो, अडियन्स पनि हिँड्नुहुन्छ कि जस्तो लाग्थ्यो। माइकले काम गरेको छैन? ल ठिकै छ, माइक चाहिँ यहाँ देखाउनु होला मात्रै।
अलि साह्रो छ।
आउँदा आउँदै अलिक भने माइकले काम गरिरहेको छैन भनेर।
अब मैले के भन्न चाहेको थिएँ भने यो हाम्रो जुन कन्भेन्सनमा, इन्टरनेसनल नेपाली लिटररी कन्भेन्सनमा यस्तै नयाँ नयाँ कुराहरू आउन् र हाम्रो चाहिँ साहित्यको दायरा अलिक फराकिलो होस् र बाहिर लिटररी वर्ल्डमा इन्टरनेसनल लेभलमा नेपाली साहित्यमा मात्रै होइन के भइरहेको छ, के इनोभेसन भइरहेको छ, के रिसर्च भइरहेको छ, त्यो कुरा नेपाली साहित्यमा पनि आओस् भन्ने हिसाब किताबले अहिले त सोसाइटी चेन्ज हुँदैछ, टेक्नोलोजीले विभिन्न प्रकारका रिसर्चहरू भइरहेका छन्। अब भर्खर अब सम्राट उपाध्याय, मञ्जुश्री थापालाई हामीले बोलाउँदाखेरि उहाँहरू आउनु भएन, किनभने आइएनएसले नेपालीमा मात्रै काम गर्छ भनेर होइन। अब अहिले यस कन्भेन्सनमा के भयो त, नेपाली राइटिङ इन इङ्ग्लिस भनेर हामीले फर्म गर्यौँ। This is excellent. हामी अब त्योतर्फ जाँदैछौँ, अनेस शास्त्रलाई त्योतर्फ लाँदैछौँ। उहाँले सिद्धान्तको कुरा पनि गर्नुभयो। मेरो अब I don't know क्वान्टममा म पुग्छु कि पुग्दिनँ। मैले 2003मा e literature, there is a electronic literature organization भन्ने एउटा अर्गनाइजेसन छ जसले क्रिएटिभ राइटिङ को डिपार्टमेन्टमा काम गर्नुहुन्छ तपाईँहरू, उहाँहरूलाई थाहा हुन्छ। यो कम्प्युटरले मात्रै जेनेरेट गर्ने लिटरेचरलाई ई लिटरेचर भनिन्छ। You write in the computer first before, पेपरमा लेख्ने होइन, कम्प्युटरमा। 2003मै मैले त्यो अवधारणा, यो नयाँ विधा हो नेपाली साहित्यको भनेर 2003को एनआरएनए कन्भेन्सनमा I presented there, but I could not work that. म त्यति धेरै काम गर्न सकिनँ त्यसमा र हामीले अगाडि लान हो।
क्वान्टममै जाउँ सर, क्वान्टममै जाउँ।
अब क्वान्टम, अब ई लिटरेचरमा आउँछु।
यो निष्कर्ष conclusion पनि सुनाउनु छ त्यसपछि।
E literature is all related होइन। अब त्यो ई लिटरेचरको काम पनि गर्नु छ। ई लिटरेचर भनेको के भने नेपालीमा लेखिँदैन, क्रिएटिभ हुन्छ, तर नेपाली राइटिङ ई लिटरेचर, जसलाई कि Nepali writing in English, e Nepali literature, e Nepali writing e literature, Nepali creating e literature, Nepali being creative using e literature is Nepali literature also. So we have to expand the definition of Nepali literature further to compete in the world stage. हामी नेपाली नेपाली भनेर नेपाली साहित्यकारहरूको मात्रै कुरा गरिराख्यौँ भने we cannot compete in the world stage. We have to compete in the world stage. We have to expand INLS and we have to look at outside what's happening in international level, what research is going on, how the society is changing because of the AI, because of the quantum that's coming up. Because I know I'm a computer scientist and I know that more than literature, but I worry about हाम्रा राइटरहरू चाहिँ होइन त्यो लेभलमा जान सक्नुहुन्छ कि सक्नुहुन्न, त्यसरी फड्को मार्न सक्नुहुन्छ कि सक्नुहुन्न। यो टेक्नोलोजीले जुन सोसाइटी चेन्ज गर्दैछ त्यो सोसाइटीमा हाम्रा राइटरहरू, हाम्रा यत्र यत्र विद्वानहरू, फिलोसफरहरूको हालत के हुने हो? उहाँहरूले त्यो युज गर्न सक्नु भएन र त्यो टेक्निक थ्योरीहरू एप्लाई गर्नु सक्नु भएन आफ्नो साहित्यमा भनेर I worry. So I wanted to bring this to this convention, at least at the end, and mention that, right? Our quantum literature is a big field. There's a quantum poetry going on in the international stage. There are writers, creators who are creating quantum literature, quantum poetry in English. What's going on in Nepali literature? Are there any Nepalis who is creating quantum poems? I mean, there are some talks that we started few, not few years, maybe 1 year ago, right? तर हामीले यो गर्नु जरुरी छ हामी कम्पिट गर्नको लागि। त्यसकारण अब यो बुझ्नको लागि के चाहिन्छ भने अलिअलि फेरि साइन्स ब्याकग्राउन्ड पनि चाहिन्छ। त्यसकारण हाम्रो साहित्यकारहरूले टेक्नोलोजीमा अलिकता बुझ्ने, एआई बुझ्ने अनि क्वान्टम बुझ्ने हुनु जरुरी छ। इन्टरनेसनल लेभलमा हाम्रो भाषा, साहित्य, संस्कृति, हाम्रो फिलोसफी, हाम्रो विचार इन्टरनेसनल लेभलमा कम्पिट गराउनको लागि ढिलो भइसकेको छ। हामीलाई त्यो बुझ्न जरुरी छ।
त्यसकारण पनि मैले यो चाहिँ अलिकति क्वान्टमको बारेमा भनौँ भनेर यहाँ यो थ्योरीको कुरा हुने बेलामा होइन, त्यो थ्योरी विभिन्न प्रकारका थ्योरीको कुराहरू यहाँ भए।
होइन, भन्नु सर, भन्नु, सुरु गर्नु। हजुर,
यो राम्रो कार्यक्रम हो, राम्रो गर्नुभएको छ उहाँहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर,
तर यो अर्को Nepali writing creating literature, Nepali creating quantum poems, quantum poetry, it could be in Nepali language, it could be in English language, it could be computer generation.
एउटा क्वान्टम पोएम्स रिसाइट गर्न मिल्छ?
मैले हिजो त्यहाँ पढेको कविता क्वान्टममै थियो।
होइन, यसो गरौँ न सर, क्वान्टम पोइट्री भनेको के हो, क्वान्टम लिटरेचर भनेको के हो, त्यहाँबाट जाउँ न।
भनेको के हो बुझिएन।
अब यसलाई चाहिँ
हो, भनेको के हो बुझिएन अरे, बुझ्ने गरी उहाँलाई भनिदिनु त, क्वान्टम लिटरेचर भनेको के हो?
क्वान्टम क्वान्टम भनेको के हो?
अब क्वान्टम भनेको
क्वान्टम त बुझिहाल्ला, तर क्वान्टम लिटरेचर पोएट्री भनेको के हो?
अब पहिला ट्रेडिसनल फिजिक्स थियो होइन, अब अहिले नयाँ फिजिसिस्टहरूले चाहिँ अब भनौँ several for I don't know maybe 5-10 years they are researching on the quantum theory, quantum physics. यो भनेको चाहिँ सूक्ष्म कुराहरूको, एटमभन्दा सानो कुराहरूको स्टडी हो होइन। अब त्यो के हुन्छ भने त्यसले चाहिँ त्यो पहिलाले जसरी चाहिँ हाम्रो आइन्स्टाइनले चाहिँ ल्याएको सूत्रहरूको बारेमा मात्रै सबै संसार चल्छ भनेर उनीहरू डिसएग्री हुन्छ। उनीहरूको भनाइ के छ भने यो हामीले देखिरहेको जुन रियालिटी छ नि, that may not be the reality, reality may be something else भनेर प्रुफ गर्दै आइरहेका छन्, ल्याबहरूमा डेमोन्स्ट्रेट गरेर आइरहेका छन्। र क्वान्टम कम्प्युटिङ भन्दा त्यस्ता कम्प्युटरहरू पनि जेनेरेट भएका छन् जसमा चाहिँ अब ट्रु र फल्स हुन्छ नि, जुन कुरा पनि सत्य र असत्य हुन्छ, त्यस्तो अब हुँदैन। क्वान्टमले चाहिँ ट्रु, फल्स र समथिङ एल्स भन्ने पनि छ भनेर थर्ड फिल्ड पनि छ भनेर चाहिँ आइरहेका छन्। पोसिबिलिटी होइन, सब कुरोहरू एक्ज्याक्टली यस्तै हुन्छ भनेर भन्न सकिँदैन भनेर चाहिँ त्यस्ता थ्योरीहरू बाहिर आइरहेका छन्। अब यसलाई चाहिँ टेक्नोलोजी र साइन्स वर्डहरूमा व्याख्या गरिएका छन्, यसलाई नेपालीकरण गरेर नेपालीमा व्याख्या गर्ने पनि कामै हो त्यो पनि होइन। कसैले यसलाई पढेर नेपाली शब्दहरू आएर त्यसलाई चाहिँ नेपालीकरण गरेर सबैलाई बुझाउन सक्न हुने पनि हो। अब हाम्रो पहिलो चरणमा मलाई कस्तो लागिरहेको छ भने क्वान्टम भने के हो भनेर अब त्यो बिम्ब सिम्ब युज गरेर क्वान्टम कविता लेख्ने होइन कि क्वान्टम कविता लेख्दाखेरि नै ए क्वान्टम के हो भन्ने कविताहरू लेखेर मान्छेहरूलाई बुझाउनु पर्ने जरुरी भइसक्यो होइन। तब बुझ्छन्। तपाईँहरूले क्वान्टम कविता लेख्नुभयो भने यिनीहरू थ्योरीहरू सब फलो होला, तर त्यो क्वान्टम कविता भनेर मान्छेले बुझ्दैन, यो त क्लासिकल पहिलाकै लिटरेचरको त्यही साहित्य हो भनेर बुझ्छ होइन। त्यो बुझाउनु पर्यो नि होइन। त्यसकारण अब त्यो काम पनि एकाडेमिसियनहरूले नेपालमा गर्लान्। अब मैले अलिअलि कोसिस गरिरहेको छु अब नेपालीमा डिस्क्राइब गर्नलाई, it's not easy. मैले त्यो एउटा पुरोधा भन्ने चाहिँ बुक 2 इयर्स एगो क्वान्टम कविताको मैले लेखेका कविताहरूको कलेक्सन पब्लिस गरेको थियो। त्यसको चाहिँ मेरो अब भनौँ लेखकीयमा अलिअलि यो सिद्धान्तलाई त्यहाँ जोडेर लेख्न कोसिस गरेको थिएँ। धेरै गाह्रो भएको थियो नेपाली शब्दहरू पाउनको लागि, साइन्सका वर्डहरूमा नेपाली शब्दहरू पाउनको लागि होइन। अब यो मैले नेपालीमा भन्दाखेरि कस्तो कस्तो हुन्छ, अलि फिलिङ फरक हुन्छ, तर म ट्राई गर्छु, लेखेर ल्याएको छु यहाँ होइन, किनभने गाह्रो हुने भएकोले। अब यहाँले सोध्नु के हो त, डिस्क्राइब गर्नु त what is quantum theory भनेर भन्यो भने नेपालीमा कसरी त्यसलाई डिस्क्राइब गर्ने भन्दा क्वान्टम सिद्धान्त आधुनिक भौतिक विज्ञानको जस्तो सिद्धान्त हो जसले अति सूक्ष्म कणहरू, अघि मैले भने नि स्मल सूक्ष्म कणहरू जस्तै इलेक्ट्रोन, फोटोन र परमाणुहरूको व्यवहारलाई व्याख्या गर्छ। यस सिद्धान्त अनुसार ब्रह्माण्ड पूर्ण रूपमा स्थिर र निश्चित छैन। यो सम्भावना, ऊर्जा, तरङ्ग, सम्बन्ध र अवलोकन कति कुरा छन् त्यहाँ। अब इङ्ग्लिसमा भन्दा यो सबै बुझा जस्तो हुन्छ, नेपालीमा भन्दाखेरि चाहिँ सोचिराख्नुपर्ने हुन्छ। के भन्यो? सम्भावना, पोसिबिलिटी होइन, ऊर्जा, इनर्जी, तरङ्ग, वेभ, सम्बन्ध, रिलेसनसिप र अवलोकन, अब अब्जर्भर होइन। अब क्वान्टममा के हुन्छ, अब्जर्भरले जे देख्यो त्यही रियालिटी हुन्छ होइन। अब त्यसका धेरै, अब छवटा त्यसका चाहिँ सूत्रहरू छन् अथवा छवटा क्यारेक्टरिस्टिक्सहरू छन् क्वान्टमको। अब यहाँ मैले पेपरै लेखेर ल्याएको छु, समय छैन त्यो छवटा भन्नलाई पनि, I don't know. अब म बिस्तारै अब जति समय हुन्छ त्यतिमा चाहिँ हजुर सर।
अलिकति सानो
नेपालीमै खोज्नु पर्दाखेरिमा नि, नेपालीमै भन्नु पर्दाखेरिमा।
ल, म टाइटल भन्छु, व्याख्या नगरिकन, टाइटल भन्छु, व्याख्या नगरिकन।
ल अब तपाईँ ल तपाईँलाई गाह्रो पऱ्यो भने म थोरैमा छोटोमा बुझाइदिउँला अनि नेपालीमा अनि जाउँला।
ओके, ल ल ल है त, म त्यो उमै जान्छु।
ल अब सक्यो।
क्वान्टमका 6 प्रमुख सिद्धान्त, म टाइटल मात्रै भन्छु, बुझाउँदिनँ होइन।
ल ल ल बुझाउनु पऱ्यो।
पहिलो सिद्धान्त हो क्वान्टम सुपरपोजिसन सिद्धान्त।
अफै छ।
Mic turn off गर्नु।